किन भविष्यवाणीहरू कहिले मिल्छ कहिले मिल्दैन? कहिले ज्योतिषशास्त्र हावा जस्तो लाग्छ, कहिले चाहिँ वाह भगवानको अर्को रूप भने जस्तो लाग्छ।
तपाईँहरूले चाहिँ राम्रो ज्योतिषी नछानेर हो।
त्यो त अनि फेरि तपाईँले गरेको पनि भविष्यवाणी मिलेको छैन नि त, तपाईँलाई पनि त फेरि लाइसेन्स नदेलान्।
राइट,
विज्ञान चाहिँ एस्ट्रोलोजीभन्दा कमजोर छ भन्ने निस्क्यो नि त।
हामीले पनि गर्ने प्रेडिक्सन हो, उहाँहरूले पनि गर्ने प्रेडिक्सन हो। ज्योतिषीले गरेको प्रेडिक्सनप्रति मिल्न गए पनि प्रब्लम, नमिल्न गए झन् प्रब्लम भएको।
तपाईँले जे स्ट्याटस लेख्नुभयो यो पानी पर्दाखेरि, त्यति बेला त तपाईँले लेखेको स्ट्याटसलाई मानिदिएको भएदेखि त क्षति हुन्थ्यो होला नि त। फेरि
भयानक पूर्व नेपालदेखि पश्चिम महाकालीसम्मै बगाउने त देखिनँ मैले।
तपाईँले चाहिँ के हेर्नु भयो खासमा, कसरी थाहा हुन्छ?
यदि मैले सरी भन्दैन थिएँ भने त्यत्रो मिडिया ब्याकल्यास हुँदैन थियो। मैले जे पनि भन्थेँ, 82-83 साल परिवर्तनको साल हो, यहाँनिर चाहिँ नि रिभोल्युसन हुन्छ, रिभोल्युसन छ 2082 सालमा। हामीले ज्योतिषशास्त्रले भन्छ, वास्तुशास्त्रले नर्थ इस्टमा इशानमा टोइलेट भयो भने क्यान्सर जस्तो रोग लाग्न सक्छ, अनि मेडिकल साइन्सले भन्छ चुरोट खायो भने क्यान्सर जस्तो रोग लाग्न सक्छ।
क्यान्सर हुन्छ।
साइत हेरेर हुने भए त त्यत्रो दरबार हत्याकाण्ड हुँदैन थियो होला, किनकि उहाँहरू स्टेप बाई स्टेप साइत हेरेर हिँड्थे।
देउवा पनि 7 चोटि प्रधानमन्त्री भएरै छोड्थ्यो होला नि, किन भएनन्?
तपाईँको कुण्डली नै खराब छ र तपाईँ राम्रो साइतमा हिँड्नुहुन्छ भने भएन। ज्योतिषशास्त्रलाई हामीले धर्मसँग जोड्ने बित्तिकै के भयो भन्दाखेरि ज्योतिषीहरू भगवान् जस्तो हुने भयो। We need governmental body, governmental organization for astrology.
अब बालेन सरकारले गर्नु होला नि त।
लाइसेन्सको सिस्टम हुन पर्यो। ज्योतिषशास्त्र मानिदिनु पर्दैन कसैले, यो हो, यो गणित हो, यसलाई मानिदिनु पर्दैन।
जसरी पोलिटिक्स भनेको फोहोरी खेल हो, पोलिटिसियन भनेको भ्रष्टाचारी हो, चोर हो, यिनीहरू लुट्छन् हामीलाई भन्ने थियो, त्यसै गरी ज्योतिषहरू पनि फटा हुन्, हावा हुन् भन्दाखेरि हरिहर अधिकारी पनि त्यसैमा मिसिए।
अफकोर्स मिस you.
जब एउटा ढुङ्गाले उहाँको कहाँको ग्रहलाई रोक्छ त,
मान्छेको डेली लाइफको कुराहरू, मान्छेको भविष्यको कुराहरू, मान्छेको जबको कुराहरू, मान्छेको करियरको कुराहरू होइन। तर जो प्रधानमन्त्री बन्छ कि हजुरको किडनीमा समस्या आइहाल्छ, कि क्यान्सर भइहाल्छ, कि राजीनामा दिइहाल्छ, त्यो ठाउँै चेन्ज गर्नुपर्छ।
अब त नयाँ प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले पनि चेन्ज गर्नुभयो भने राम्रो हो। मेरो कुरा दोग्ला कहीँ देख्नु भएको छ अहिलेसम्म?
छैन,
छ भने देखाउनुहोस् मलाई भिडियो, मैले बोलेको कुराहरू त्यहीँ छन्।
खोजेको भेटिएन।
म प्रोग्रेसिभ मान्छे हो होइन, डेभलपमेन्ट विकासवादी मान्छे हो।
त्यस्तो भएको भए त तपाईँ चुनावमा उठिहाल्नुहुन्थ्यो नि, उठ्नु भएन, खोइ त विकास हुन्छ भनेर।
त्यो समय आउला।
Stories with Sujan.
हामी यो तेस्रो पटक गफ गर्दैछौँ। पहिलाको दुईवटा सिरिजमा, दुईवटा एपिसोड्समा हामीले वास्तुशास्त्र र एस्ट्रोलोजीलाई धेरै बुझ्ने प्रयत्न गऱ्यौँ, धेरै बुझाउने प्रयत्न गऱ्यौँ। यसपटक चाहिँ झन् धेरै बुझ्ने प्रयत्न गर्नेछौँ, किनकि झन् बढी बढी एपिसोडहरू जहाँ आउँदै गर्छ त्यति त्यति नै गहिराइमा पुग्दै जानु पर्यो। आज झन् गहिराइमा जाने प्रयत्न हुन्छ। आजको एपिसोडको तपाईँलाई निम्तो गर्नुको उद्देश्य चाहिँ सबैभन्दा मुख्य विषय र आजको हाम्रो एजेन्डा भनेको चाहिँ एस्ट्रोलोजी माथि मान्छेको विश्वास किन घटिरहेको छ र एस्ट्रोलोजी कति अकुरेट छ भन्ने चिजहरूमा, अझ देशको बारेमा गरिएको भविष्यवाणी, ठुल्ठुला मान्छेहरूको बारेमा गरिएको भविष्यवाणीहरू, मौसमका भविष्यवाणीहरूका विषयमा कुरा गर्नेछौँ। मिलेका पनि कुरा गर्छौँ, नमिलेका पनि कुरा गर्छौँ। किन मिल्यो पनि सोध्छौँ, किन मिलेन पनि सोध्छौँ तपाईँलाई आज। त्यही भएर सुरुमै प्रश्न पनि त्यही, किन भविष्यवाणीहरू कहिले मिल्छ कहिले मिल्दैन? कहिले ज्योतिषशास्त्र हावा जस्तो लाग्छ, कहिले चाहिँ वाह भगवानको अर्को रूप भने जस्तो लाग्छ।
अब म ज्योतिषी नभएर एउटा आम मान्छे भएर यसको आन्सर गर्छु है, किनकि ज्योतिषी भएर भन्यो भने त म मिल्छ, 100% मिल्छ, राम्रो हुन्छ।
ए ओके,
तपाईँहरूले चाहिँ राम्रो ज्योतिषी नछानेर हो भनेर भन्नुपर्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
तर म यसलाई बाहिरबाट हेरेर आज भन्न चाहन्छु,
ओके।
ज्योतिषशास्त्र जुन कम्प्लिट शास्त्र छ नि, यसले प्रेडिक्सन गर्ने हो, भविष्यवाणी गर्ने हो। यो कुनै सिस्टममा कन्ट्रोलमा, कुनै पनि सिस्टमको कन्ट्रोलमा छैन यो। जबसम्म यसलाई राष्ट्रले आफ्नो एउटा सिस्टमभित्र राख्दैन नि, तबसम्म यहाँ चाहिँ नि युजलेस अथवा युजफुल प्रेडिक्सन्सहरू भइ नै रहन्छन्। जबसम्म ज्योतिषशास्त्रलाई गभर्मेन्टले गभर्नेन्स गर्दैन नि, आफ्नो एउटा निकाय बनाएर राख्दैन नि ज्योतिषशास्त्रलाई, ज्योतिष विज्ञानलाई, एस्ट्रोनोमी एन्ड एस्ट्रोलोजी, पञ्चाङ्ग निर्णायक समितिले जति बेला ज्योतिषीहरूलाई पनि लाइसेन्सको सिस्टम जब दिँदैन नि, तबसम्म चाहिँ नि यसको मूल्याङ्कन हुँदैन। यसमा चाहिँ कहीँ मिल्छ कहीँ मिल्दैन। जब कुनै पनि क्षेत्र, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, चाहे त्यो विज्ञानको क्षेत्र किन नहोस्, जब त्यो कुनै राष्ट्रको एउटा डिपार्टमेन्टभित्र पर्छ, जस्तै उदाहरणको लागि हेर्नुहोस्, चलचित्र विकास बोर्ड छ। चलचित्र विकास बोर्डले विभिन्न चलचित्रहरूलाई अध्ययन गर्छ, अनुसन्धान गर्छ, रिलिज गर्न अनुमति दिन्छ, रिलिज हुन्छन्, लाइसेन्स प्रदान गर्छ, सेन्सर गर्छ। त्यसरी नै ज्योतिष विकास कोषको निर्माण हुनुपर्यो र ज्योतिष विकास कोषले चाहिँ नि विभिन्न ज्योतिषीहरूलाई छान्नु पर्यो, छानेर गरेका भविष्यवाणीहरूलाई सिलेक्ट गरेर बाहिर निकालिदिनु पर्यो, अनावश्यक भविष्यवाणीहरूलाई उतिखेरै रोकथाम गर्नु पर्यो, नजानेका ज्योतिषीहरूलाई सिकाउनु पर्यो, जानेका ज्योतिषीहरूलाई ठाउँमा राख्नु पर्यो। व्यवहारिक ज्योतिषी, प्र्याक्टिकल ज्योतिषी, सिद्धान्त ज्योतिषी, प्रेडिक्टिभ ज्योतिषीहरूलाई छुट्याउनु पर्यो, छुट्याएर मूल्याङ्कन गरिदिनु पर्यो। त्यो कारणले गर्दाखेरि जबसम्म देशले, राष्ट्रले एउटा निकाय बनाउँदैन जसले चाहिँ यसलाई गभर्नेन्स गरोस्, जसले चाहिँ यसलाई लाइसेन्स दियोस्, त्यो नहुँदासम्म चाहिँ नि यस्तै नै भइरहन्छ, वर्षौँसम्म यस्तै भइरहन्छ, कसैले पनि रोक्न सक्दैन यस्तो हुने चिजलाई। र यो के भन्छ त्यो अन्य अफवाहहरू फैलिने, ज्योतिषशास्त्र गलत हुने, ज्योतिषी गलत हुने।
अफवाहहरू।
अनि के भयो भन्दाखेरि यो एकदमै फ्री जोनमा बस्यो क्या ज्योतिषशास्त्र। ज्योतिषशास्त्र भन्ने विषय फ्री जोनमा बस्यो। फ्री जोनमा बसिसके पछाडि के भयो भन्दाखेरि जसले पनि भविष्यवाणी गरिदिन मिल्ने, जे पनि भनिदिन मिल्ने, जसरी पनि एनालाइसिस गरिदिन मिल्ने भयो। अनि यसलाई कन्ट्रोल गर्ने कुनै पनि डिपार्टमेन्ट नै भएन। हो, संस्थाहरू छन्, सङ्गठनहरू छन्, तर ती प्राइभेट संस्था र प्राइभेट सङ्गठनहरू छन् जसले चाहिँ त्यसले भएन।
भएन त्यसले।
यसलाई चाहिँ एउटा नेसनल लेभलबाट कन्ट्रोल गर्ने, एउटा ज्योतिषीहरूलाई कन्ट्रोल गर्ने कुनै पनि अर्गनाइजेसनै छैन क्या नेसनल। यो हो प्रब्लम।
प्रब्लम त्यति मात्र हो,
प्रब्लम त्यति मात्रै हो। त्यति हुने बित्तिकै अरू केही पनि अटोमेटिकली फिल्टर भइहाल्छ।
अरू केही पनि होइन। त्यो त अनि फेरि तपाईँले गरेको पनि भविष्यवाणी मिलेको छैन नि त, तपाईँलाई पनि त फेरि लाइसेन्स नदेलान्।
राइट, त्यो ठिक हो। तर त्यसको मूल्याङ्कन हुन्छ नि त। जस्तै कि उहाँहरूले गर्ने पनि के हो, आकाश बादल ग्रहण ऊ हेरेर चाहिँ नि भविष्यवाणी गर्ने कुराहरू हो। हामीले पनि के हो, यो सबै चिजहरू हेरेर गर्ने कुराहरू, हेरेर गर्ने कुराहरू हामीले पनि गर्ने प्रेडिक्सन हो, उहाँहरूले पनि गर्ने प्रेडिक्सन हो।
ग्रह नक्षत्र हेरेर।
अनि सेयर मार्केटको विशेषज्ञहरूले पनि गर्ने के हो, प्रेडिक्सन हो।
प्रेडिक्सन हो,
मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, हो कि होइन? मौसमविदले गर्ने पनि के हो, प्रेडिक्सन हो।
प्रेडिक्सन हो,
अनि तपाईँको गेम चल्नुभन्दा अगाडि, फुटबल क्रिकेट चल्नुभन्दा अगाडि त्यसको एनालाइसिस गर्ने व्यक्तिहरू जुन अर्गनाइजेसनमा छन्, संस्थामा छन्, सङ्गठनमा छन्, उहाँहरूले बसेर टेलिभिजनमा गर्ने पनि के हो, प्रेडिक्सन हो।
प्रेडिक्सन हो,
अस्ति पोलिटिक्समा गर्ने पनि पोलिटिकल व्यक्तिहरूले गरेको के हो, कुन पार्टीले कति भोट ल्याउँछ, यसमा त्यो के हो, सबैले गर्ने प्रेडिक्सन हो।
प्रेडिक्सन छ।
प्रेडिक्सन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो फ्याक्ट होइन, त्यो प्रेडिक्सन हो। प्रेडिक्सन मेल पनि खान सक्छ, मेल नखान पनि सक्छ। तर त्यो प्रेडिक्सनलाई जाँचबुझ गर्ने डिपार्टमेन्ट, अरू सबैका डिपार्टमेन्ट छन् तर ज्योतिषीका डिपार्टमेन्ट छैनन्। त्यो कारणले गर्दाखेरि ज्योतिषीले गरेको प्रेडिक्सनप्रति मिल्न गए पनि प्रब्लम होइन, नमिल्न गए झन् प्रब्लम भएको। अब मेरो कुरा उठ्दाखेरि चाहिँ नि मैले त्यो एउटा लेखेको स्ट्याटसमा जिम्मेवारपूर्ण स्ट्याटस लेखेको कुरा छ त्यहाँनिर। मैले धेरैवटा विषयलाई समेटेर लेखेको छु। म त्यसै पनि कहिलेकाहीँ बोल्दाखेरि मान्छेको मिस्टेक हुन्छ, अभियसली जिब्रो चिप्लिन्छ, गल्ती हुन्छन्।
चिप्लेको हो त्यो,
होइन, चिप्लेको होइन नि त्यो।
तर प्रेडिक्सन्सहरू हुन्छ।
हजुर,
प्रेडिक्सन्सले चाहिँ त्यो प्रेडिक्सन्सलाई मान्छेले लिन्छन्।
लिन्छन्।
तपाईँलाई त नेपालको युथहरूले पनि मान्छन् होइन, ज्योतिष शास्त्रलाई अथवा ज्योतिष विज्ञानलाई जे भने पनि बुढाबुढीले मात्र मान्छन् भन्ने कुरालाई तोडेको तपाईँले जे स्ट्याटस लेख्नुभयो यो अगाडि पानी पर्दाखेरि, त्यति बेला त तपाईँले लेखेको स्ट्याटसलाई मानिदिएको भएदेखि त क्षति हुन्थ्यो होला नि त। फेरि तपाईँले के स्ट्याटस लेख्नुभयो म पढेर सुनाउँछु।
ओके, यहीँनिर म एउटा भन्छु, यो निकाय भएको भए मलाई पनि रोक्न सक्थ्यो नि त, हो।
ओके ओके,
त्यसले मैले मेरो लागि पनि भनेको छु मेरो।
ल तपाईँले एन्सर दिनु होला।
ओके,
मौसम विभागले भनेअनुसार मौसम विभागले चाहिँ पानी पर्छ, ठुलो एकदम असर गर्न सक्छ, भनेर स्कुलहरू बिदा दिइरहेको थियो, सवारी साधनहरूलाई रोक लगाइरहेको थियो, चल्न दिइरहेको थिएन। तर तपाईँले त्यही बिचमा चाहिँ त्यो देशमा चाहिँ भयङ्कर ठुलो सावधानी अपनाइरहेछ सरकारले। तपाईँले के लेखिदिनु भयो, मौसम विभागले भनेअनुसार 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने छ र सतर्कता अपनाउन नेपाल सरकारले अनुरोध गरेको छ। तर अझैसम्मको अवस्थालाई हेर्दा मेरो शङ्का छ कि वर्षा सामान्य मात्र हुनेछ। सामान्य वर्षा भएर ससाना क्षति भए त्यो आफ्नो ठाउँमा हुन्छ, तर अहिलेसम्म नदेखेको ठुलो महावर्षा, ठुलो क्षति हुने अवस्था देखिँदैन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् भन्नुभयो तपाईँले। अब यो चाहिँ सुरक्षा थ्रेट भयो नि त मान्छेलाई, होइन? मान्छेहरू बाहिर निस्किदिएको भएदेखि, पहिरो गइदिएको भएदेखि त फेरि इफेक्ट गर्थ्यो कि?
इफेक्ट गर्थ्यो। तर कस्तो छ भन्दाखेरि हामीले जे देखेको त्यो भनेको कुरा हो, होइन? अब यसमा के भनेको छ भन्दाखेरि केही पनि हुँदैन, आनन्दले घुम्न जानुहोस्, निस्किनुहोस्, होइन, फ्री भएर हिँड्नुहोस् भनेर भनेको छैन। यहाँ के भनेको छ, पानी पर्छ तर उहाँहरूले भनेको जस्तो पर्दैन,
भयङ्कर क्षति हुँदैन,
भयङ्कर क्षति हुँदैन, क्षति हुन्छ आफआफ्नो ठाउँमा, आफआफ्नो ठाउँमा क्षति हुन्छ भनेर लेखिएको छ त्यहाँ। आफआफ्नो ठाउँ भने के हो? अब हाम्रो देशमा यो बाटो घाटो पहाडको छेउमा कुनामा घरहरू छन् हो, हरेक वर्ष बर्खामा दुई चारवटा घरहरू भत्काएकै हुन्छ, दुई चारवटा खोलाले बगाएकै हुन्छ, हरेक वर्ष हुन्छ त्यो हो। हरेक वर्ष विभिन्न खालको विपद हामीले फेस गरिरहेकै छौँ। तर अहिलेसम्म हामीले नदेखेको पानी 3 दिन लगातार आरी घोप्टे पानी पर्यो,
परेन।
3 दिन आरी घोप्टे पानी पर्छ भनेर नेपाल सरकारले सुरक्षा अपनायो, धेरै राम्रो कुरा हो। बिदा पनि दियो 3 दिन। सेकेन्ड डे बिदा फिर्ता किन लियो?
पानी पर्न रोकियो,
मौसमविदहरूले के भन्नुभएको थियो?
3 दिनसम्म पानी पर्छ।
बिदा फिर्ता भयो। उहाँहरूको कुरालाई विश्वास गरेर नेपाल गभर्मेन्टले 3 दिन बिदा दिएको थियो, बिदा फिर्ता भयो। उहाँहरूसँग के छ? ऱ्याडर छ, पानीको गति कताबाट आइरहेछ भन्ने टेक्नोलोजी छ। हामीसँग के छ? छैन। तर पनि हामीले आफ्नो लेभलमा गऱ्यौँ। तर ज्योतिषशास्त्रको आधारबाट गरेको गणनाले अहिलेसम्म नपरेको पानी परेको थियो,
त्यो त थिएन, त्यो त ठुला ठुला त्योभन्दा क्षतिहरू त भएको छन् अगाडि पनि।
त्योभन्दा त्यसपछि पनि ठुला क्षति भएको छ।
1500 मान्छे मरेका, 1000 मान्छे मरेका, बाँधै फुटेर चाहिँ हजारौँ मान्छे विस्थापित हुनु परेको घटनाहरू त छ नेपालमा।
ओके, अब म तपाईँलाई एउटा क्वेसन गर्छु। एउटा मान्छे ज्योतिषीकोमा चिना देखाउन आयो अथवा डक्टरकोमा काउन्सिलिङ गर्न आयो भने तपाईँले त्यो व्यक्तिलाई चाहिँ नि ओहो एकदमै ठुलो भयानक रोग लागिरहेको रहेछ तपाईँलाई, अब त एकदमै नराम्रो हुन्छ, तपाईँ घरबाट निस्किँदै ननिस्किनुहोस् तपाईँ भन्यो भने त्यो मान्छे डिप्रेसनले आधा गएन। सरकार अथवा त्यति बेला भनेका कुराहरू के थिए? घरबाट निस्किँदै ननिस्किनुहोस्, आरी घोप्टे पानी पर्छ, सब नेपालै डुबाएर लैजान्छ, नेपालै बगाएर लैजान्छ अब भनेर मान्छेलाई त मेन्टल्ली पनि त तनाव थियो। अनि मैले चाहिँ त्यो सबै मान्छेको स्ट्रेस सुनिरहेको कारणले गर्दाखेरि हेर्छु, मैले देखिनँ त्यस्तो भयानक पूर्व नेपालदेखि पश्चिम महाकालीसम्मै बगाउने त देखिनँ मैले।
तपाईँले चाहिँ के हेर्नुभयो खासमा, कसरी थाहा हुन्छ?
मैले कुण्डली हेरेँ, ग्रह नक्षत्र हेरेँ। उहाँहरूले पनि हेर्ने भनेको आकाश, बादल, ग्रह नक्षत्र, पानीको वेग, हावाको गति हेर्ने हो होइन, प्रकृति हेर्ने हो। मैले पनि हेर्ने भनेको ग्रह नक्षत्र प्रकृति हेर्ने हो होइन। फरक छ, हामीसँग टेक्नोलोजी कम छ, उहाँहरूसँग टेक्नोलोजी धेरै छ, उहाँहरूलाई गभर्न गर्ने निकाय छ, हामीलाई गभर्न गर्ने निकाय छैन। समस्या त्यति हो हो। त्यो कारणले गर्दाखेरि मैले भनिसके पछाडि मलाई के लाग्यो भन्दाखेरि ओहो भर्खर एउटा नयाँ गभर्मेन्ट आएको छ होइन, कोसिस गरिरहेछ नयाँ गर्न। अब यसमा मैले लेखेको स्ट्याटसले केही विचलित, केही अलिकति कन्फ्युजन क्रिएट गर्यो क्या हो जस्तो लागेर मैले सरी फिल गरेँ।
कन्फ्युजन होइन, तपाईँलाई त गाली गालीका गाली गालीका गाली त उठीबास लाग्यो होला नि झन्नै।
त्यो आफ्नो ठाउँमा छ होइन, तर मलाई जस्तै कि होइन यस्तो नलेख्नु पर्ने थियो, मैले यो विषयमा म बोल्दै नबोलेको भए हुन्थ्यो, जे हुन्छ हुन्छ बोल्दै नबोलेको भए हुन्थ्यो।
गल्ती महसुस गर्नुभयो?
गल्ती महसुस गरेँ मैले
बोलेकोमा गल्ती महसुस गरेको कि प्रेडिक्सनमा?
लेखेकोमा, प्रेडिक्सनमा होइन, प्रेडिक्सन त ट्रु। हेर्नुहोस्,
फेरि त्यही त सरी भन्दाखेरि त दुईवटा अर्थ लाग्ने भयो नि त।
सरी भन्दाखेरि दुइटा अर्थ लाग्यो, तर मैले गरेको प्रेडिक्सनमा गल्ती महसुस गरेको होइन, मैले नलेखेको भए हुन्थ्यो, छोडिदिएको भए हुन्थ्यो। अरू ज्योतिषीहरू चुप लाएर बसेका छन्, म पनि चुप लाएर बसेको भए हुन्थ्यो होइन। हुने हुने जस्तो भए लेखा भए हुन्थ्यो, नहुने नहुने जस्तो भए नहुने लेखा भए हुन्थ्यो, साइकोलोजी रिड गरे भए हुन्थ्यो होइन। अलि हेरेर वातावरण हेरेर भोलि दिउँसोसम्म पऱ्यो भने लेखा भए हुन्थ्यो भनेर त मैले लेखेको होइन, अरूले त सबैले त्यस्तो गरे, इभन ज्योतिषीहरूले नै गाली गरे हो। तर किन लेखिस्, यस्ता ज्योतिषीहरूले गर्दाखेरि विभिन्न खालको के के भइरहेछ भनेर लेखेँ नि त, थुप्रै कुराहरू भने।
किन लेखिस् भनेर हावा भने
तर नेक्स्ट डे जब मौसमविदले भनेको कुरा मिलेन, पानी रोकियो, पानी रोकिएपछि मौसमविदहरूले त सरी भन्नु भएन, गभर्मेन्टले बिदा फिर्ता गर्नुभयो, मान्छेहरू आफ्नो रेगुलर काम कुरामा अगाडि बढ्न सुरु गर्नुभयो। अनि जब पानी रुक्यो, घाम लाग्यो नि त, घाम लागिसके पछाडि त अनि के भयो त अब?
तपाईँ बेकार सरी भनेछु भने जस्तो भयो होला।
हो, तर मैले सरी किन भने भन्दाखेरि म देशलाई माया गर्ने मान्छे, जनतालाई माया गर्ने मान्छे। अनि त्यस पछाडि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा फिल हुन्छ नि त, हो होइन, सबैजना एकजुट भइरहेको बेलामा, लागि परिरहेको बेलामा म मात्रै किन अगेन्स्टमा लाग्ने होइन, म मात्रै किन अगेन्स्टमा लाग्ने, मैले पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, म चाहिँ अगेन्स्टमा लागिरहेको छु,
सरकार चाहिँ सुरक्षाको लागि जुटिरहेछ, अगेन्स्ट सरकारको अगेन्स्टमा लागे जस्तो देखियो।
लागे जस्तो देखियो होइन। तर भन्न त भनेको छु नि मैले, क्षति हुन्छ आफ्नो ठाउँमा हुन्छ, तर उहाँहरूले भने जस्तो हुँदैन भनेर भनेको छु, हो कि होइन?
हो।
त्यो कारणले गर्दाखेरि यो अगेन्स्टमा लाग्ने काम नगरौँ, सरी भनौँ भनेर सरी भने, सरी भनेपछि बल्ल कथा सुरु भयो। जब सरी भने हो, यदि मैले सरी भन्दैन थिएँ भने त्यत्रो मिडिया ब्याकल्यास हुँदैन थियो। जब मैले सरी भने तब के भयो भन्दाखेरि ए यसले त गल्ती नै गरेको रहेछ, ठुलो गल्ती गरेको रहेछ, यसले त सरी भन्यो, यसलाई त मार्नै पर्छ, यसलाई त पिट्नै पर्छ, यसलाई चाहिँ गाली गर्नुपर्छ, यसले त माफी माग्यो होइन, यसले त माफी माग्यो भनेपछि त गल्ती गरेको रहेछ, त्यही भएर माफी माग्यो। त्यही भएर चाहिँ नि के लाग्यो भन्दा फलेको वृक्ष त झुक्छ भन्ने लाग्यो, अनि सरी भनियो। तर झुकेपछि त मान्छेले बच्चा बच्चाले पनि टिप्दिँदो रहेछ फल होइन। त्यो कारणले गर्दाखेरि यो टाइम ग्राफमा मैले सबै ज्योतिषीहरूको मनस्थिति, माइन्डसेट चिन्ने मौका पाएँ, सबै मान्छेहरूले लेखेको कुराहरू पढ्ने मौका पाएँ।
तपाईँलाई ज्योतिषीले पनि खेदो खाने?
हो नि, ज्योतिषले पनि खेदो खाने, ज्योतिषीले पनि खेदो खाने, मिडियाले मात्रै होइन।
ए मिडियाले मात्र होइन।
मिडिया ब्याकल्यास त त्यो आफ्नो ठाउँमा छ, मिडियाले त चाहिँ बिचरा मिडियाले के गरोस् होइन, मिडिया त बिचरा छ कि नेपालको, किन भन्दाखेरि बिचरा नै छ, किन भन्दाखेरि मिडियासँग सोर्स
बिचरा नै छ, फेरि रिसाउला मिडिया।
मिडिया बिचरा नै छ, किन भन्दाखेरि मिडियासँग सोर्स भनेको फेसबुक, ट्विटर, इन्स्टाग्राम मात्रै हो, अरू सोर्सै छैन मिडियासँग। मिडियाले पर्सनल तपाईँलाई फोन गरेर सोधेर के भन्नु, पहिला पहिला इभन मैले नै केही कुरा भनिदिँदाखेरि पत्रकारहरू आएर मलाई सोधेर हो कि होइन भनेर सोधेर भिडियो बनाएर भेरिफाई गरेर लेख्थे।
भेरिफाई गरेर।
आजभोलि त अर्कोले लेखेको हेरेको सार्ने हो कि, अनि त्यही भएर त कति भ्रामक न्युजहरू आइरहेछ, हो कि होइन, नभएको न्युजहरू आइरहेछ होइन।
हो हो हो
त्यो कारणले गर्दा कुनै मान्छेले लेखिदियो स्ट्याटस, त्यही स्ट्याटसलाई मैले भनेको कुरालाई अर्कोले अर्कै तरिकाले इन्टरप्रेट गरेर लेखिदियो, त्यसलाई चाहिँ मिडियाले फेरि अर्कै तरिकाले इन्टरप्रिटेसन गरेर लेखिदियो।
गरिदियो।
त्यो कारणले गर्दाखेरि मिडिया बिचरा छ, तथ्य छ, डेफ्न बुझ्न चाहेनन् होइन।
त्यो डेप्थमा बुझ्न चाहेन नि तपाईँको भाषा।
अनि डिफ्रेन्स बिट्विन भनेर राख्न सकेनन् कसैले पनि, difference between astrology and difference between मौसमविद भनेर राख्न सकेनन् कसैले। उहाँहरूले भनेको 2 डेज पछाडि घाम लागेको किन र मैले भनेको एक दिन पछाडि घाम लागेको किन हो, को कति पर्सेन्ट राइट छ, को कति पर्सेन्ट राइट छ, कोसँग के के संयन्त्रहरू छन्, कोसँग के के इन्स्ट्रुमेन्टहरू छन् र कसले कसरी गरिरहेछ भनेर कसैले राख्न सकेनन्।
भनेको तपाईँले अहिले भनिरहेको चिज त फेरि यसको एन्सर अथवा यसको कन्क्लुजन के पनि निस्क्यो भने
यसको कन्क्लुजन के हो भन्दाखेरि
विज्ञान चाहिँ एस्ट्रोलोजी भन्दा कमजोर छ भन्ने निस्क्यो नि त फेरि। ए
छैन, विज्ञान एस्ट्रोलोजीभन्दा कमजोर छँदै छैन होइन।
उहाँहरूले भनेको मिलेन, तपाईँले भनेको मिलो।
उहाँले भनेको पनि 50% मिल्यो, मैले भनेको उहाँहरूले भनेको 50% मिल्यो, मैले एक्लै भनेको 50% मिल्यो।
कति पर्सेन्ट मिल्यो?
किनकि 1.5 दिन पानी पऱ्यो, 1.5 दिन घाम लाग्यो। उहाँहरूले भनेको भने पनि 1.5 दिन पानी पऱ्यो, 1.5 दिन घाम लाग्यो। उहाँले त 3 दिन पानी पर्छ भन्नुभएको थियो।
उहाँहरूलाई त केही भनेन नि त नि फेरि।
उहाँ त सरकारले बिदै फिर्ता लिँदा पनि केही भनेनन्। किन भन्दाखेरि उहाँहरू एउटा गभर्मेन्टको अर्गनाइजेसनमा हुनुहुन्छ, उहाँहरूलाई गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ। ज्योतिषशास्त्र निकममा छ, ज्योतिषशास्त्रलाई कसैले पनि कन्ट्रोल गरिरहेको छैन। ज्योतिषशास्त्र फ्रिडम छ, ज्योतिषशास्त्रलाई कन्ट्रोल गर्ने कुनै पनि गभर्मेन्टले निकाय बनाइदिएको छैन। That's the problem पाइयो।
जो आए पनि जे गरे पनि जे भने पनि पाइयो यहाँ।
त्यो कारणले गर्दाखेरि यसको अगाडि कुनै पनि निकाय छैन, कुनै पनि अर्गनाइजेसनमा बाउन्डेड छैन। त्यही भएर we need organization, we need governmental body, governmental organization for astrology.
अब बालेन सरकारले गर्नु होला नि त।
अवश्य पनि गर्नुहुन्छ उहाँले, होइन? हामीलाई चाहिएको छ, नत्र भने त अस्ति चुनावकै बेलामा एकजना ज्योतिषीलाई जेल हाल्नुभयो होइन।
हो,
अब हो, उहाँले भनेको मिलेन, चुनाव हुन्न भन्नुभएको थियो, भयो हो, ग्रहण लागेको थियो, त्यही भएर हुँदैन भन्नुभएको थियो, अथवा अरू कुनै एनालाइसिस थियो होला उहाँहरूको।
मिलेन।
अब हो, यदि गभर्मेन्ट बडी छ भने त, गभर्मेन्टको एउटा कुनै बडी छ भने त त्यो पुलिसले पक्र्नुभन्दा अगाडि नै भिडियो आउने बित्तिकै त्यसले सचेत गराउँछ, ए यो हटाउनु छ, यस्तो नभनौँ, यो चाहिँ अलिकति मिलेन भन्छ, अथवा यतिसम्म ठिक छ है भनेर भन्छ, यतिसम्म ठिक छ है भनेर भन्छ, यतिसम्म भन्दा ठिक छ, यतिसम्म भन्दा हुँदैन है, भ्रम फैलिन्छ भन्छ र त्यसले कन्ट्रोल गर्छ, पुलिससम्म पुग्नै पाउँदैन। त्यो कारणले गर्दाखेरि we need that organisation.
तपाईँ पनि एक दुईवटा चिजमा फेल खा हो यसपालि भनेको यो फागुन 19 गते अथवा कति गते चाहिँ तपाईँले नराम्रो घटना हुन्छ भन्नुभएको थियो, नराम्रो भएन।
हजुर, यस्तो छ। यस्तो हो, मैले भनेको के थियो भन्दाखेरि भदौ र फागुन महिना चाहिँ नि चेन्जेसको महिना हो, चेन्जेस हुन्छ भनेको थिएँ, ठुलो परिवर्तन हुन्छ भनेको थिएँ। परिवर्तन जसरी पनि हुनसक्छ होइन। जस्तै कि भदौ महिनामा पनि ग्रहण थियो, ग्रहणले भदौ महिनामा विभिन्न खालको दुर्घटना गराएर परिवर्तन गरायो। फागुन महिनामा पनि ग्रहण थियो, ग्रहणले परिवर्तन गरायो, फेरि पनि परिवर्तन गरायो नि त।
ल त्यहीसँग रिलेटेड भिडियो छ, त्यो हेरिहालौँ सुरुमा, अनि त्यसपछि त्यसलाई एनालाइसिस गरौँ।
82-83 सालको बिचसम्ममा ठुलो परिवर्तनको सम्भावना देखिया छ। भदौ महिना र फागुन महिनामा चाहिँ अलिकति डेन्जरस किन पनि छ भदौ र फागुन महिना भन्दाखेरि भदौ र फागुन महिनामा चाहिँ यो चन्द्र ग्रहण छ, स्पेसली ग्रहण छ। भदौको 22 गते एउटा ग्रहण छ, फागुनको 19 गते अर्को ग्रहण छ। भदौको 22 गते र फागुनको 19 गते ग्रहण छ। खग्रास चन्द्रग्रहण, खण्डग्रास ग्रहणहरू छ। यो ग्रहण भनेको के हो? चन्द्रमा दूषित हुनु हो, चन्द्रमा खराब हुनु हो। अनि यो वर्ष मन्त्री नै चन्द्रमा छ र चन्द्रमालाई ग्रहण लागिसकेको महिना कस्तो हुन्छ त? प्रब्लम हुन्छ। 2076 सालदेखि 81 सालसम्मको टाइमलाई एनालाइसिस गर्ने हो भने 76, 77, 78, 79, 80, 81 पछाडि बल्ल एउटा राम्रो वर्ष सुरु भएको छ, त्यो हो 2082 साल। 2082 सालमा केही राम्रो रिभोल्युसन पनि हुन्छ। यो मैले धेरै पहिलादेखि भनिरहेको हो। 2082 साल रिभोल्युसनको वर्ष हो। यो बेलामा चेन्जेस छ, रिभोल्युसन छ 2082 सालमा। त्यही भएर 2082 साल पोजिटिभ रिभोल्युसन हुन्छ। 2082 साल राम्रो साल हो।
ओके,
अब यो धेरै अगाडिदेखि दशौँ वर्षदेखि भनिरहेको कुरा हो। 2082 साल पोजिटिभ परिवर्तन हुन्छ भनेर भनिरहेको कुरा हो। यो एउटा खालको पोजिटिभ परिवर्तन पनि भयो, बिचमा नेगेटिभ घटना पनि घट्यो होइन, जेनजीमा थुप्रै खालको नराम्रो
विद्रोह हुन्छ, रिभोल्युसन हुन्छ भनेर भन्नुभएको थियो, त्यो त मिल्यो।
फागुनमा पनि त नराम्रो हुन्छ भनेको थिएँ,
एक्ज्याक्टली। नराम्रो के भयो?
वार भएन, हानेन, नेपालको लागि मात्रै गरेको भविष्यवाणी हुन्छ।
ए यो विश्वकै लागि गरेको हो?
अन्त के लेखाएको छ त्यहाँ होइन? म चाहिँ नि नेपालको लागि मात्रै चलिदिन्छु भन्ने त हुँदैन। ग्रह चल्दाखेरि राजा मन्त्री, राजा यो ग्रह, मन्त्री यो ग्रह नेपालको लागि मात्रै हो भन्ने त हुँदैन, त्यो विश्वभरिको लागि नै हो, परिवर्तनको वर्ष हो।
ए
अब बिस्तारै अरू देशहरूमा, अरू ठाउँहरूमा पनि परिवर्तन हुन सक्छन्। बढी प्रभाव नेपाल को छेउछाउको मुलुकहरूमा ग्रहणको प्रभाव थियो हो। त्यो कारणले गर्दाखेरि अब दुबईमा यहाँ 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 विभिन्न खालका घटनाहरू घटे, त्रास पैदा भयो कि भएन? त्रास पैदा भयो, यहीँ पनि त्रास पैदा भयो, भ्रम पैदा भयो, थुप्रै कुराहरू भयो होइन।
त्रास त यहीँ पनि पैदा भयो, चुनावमा अब गोली नै चढ्छ होला, बमै पड्किन्छ होला भन्ने त त्यो त भयो।
त्यो कारणले गर्दाखेरि अब तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ? मैले भनेको कुरा यहीँ अगाडि छन् होइन।
यो चाहिँ कसरी थाहा हुन्छ? तपाईँले त रट्टा मारेर त भनेको भन्ने भनेको भन्ने 82 र 83 82 र 83 भनेको भने भनेको भने जमानादेखि यो त हामीले सर्टेन इन्टरभ्युजहरूबाट निकाल्यौँ, तर जब जब तपाईँले जहाँ जहाँ इन्टरभ्युजहरू दिनुहुन्थ्यो त्यहाँनिर 82 र 83 82 र 83 भनिरहनुहुन्थ्यो। यो बिचमा परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, रेभोल्युसनको डे हो भनेर भनेको थियो। यो थाहा कसरी भयो अथवा यो हुनलाई के के ग्रहहरू सक्रिय भइसकिसकेपछि चाहिँ यो यस्तो परिवर्तनको सुरुवात हुन्छ?
यस्तो हुन्छ। जस्तै कि एउटा सामान्य हिसाब के छ भन्दाखेरि हरेक 10-12 वर्षमा एउटा रिभोल्युसन हुन्छ भन्ने हिसाब छ, त्यो त कमन सेन्स भइहाल्यो होइन। तर एउटा क्रिटिकल एनालाइसिस भन्ने कुरा हुन्छ। जस्तै कि तपाईँले एक वर्ष अगाडि अथवा यही वर्ष अथवा चाहिँ नि यो घटना हुनुभन्दा 2 महिना अगाडिदेखि कसैले भनिरहेको छ भनेर 2 महिना अगाडिदेखि कुनै ज्योतिषीले अथवा कसैले भनिराख्नु भएको छ र त्यही एनालाइसिस चाहिँ नि 7-8 वर्ष अगाडि गरेको हो मैले। किनकि मलाई के सोधिन्थ्यो भन्दाखेरि जहिले पनि इन्टरभ्यूमा, किनकि म एक्लै थिएँ, सानो थिएँ, ज्योतिषी थिएँ होइन, अनि जहाँ जहाँ मलाई बोलाउनुहुन्थ्यो सबै पत्रकारहरू साथीभाइहरू अनि बोलाउनुहुन्थ्यो, के सोध्नुहुन्थ्यो भन्दाखेरि होइन हरिहरजी अब देशमा परिवर्तन चाहिँ कहिले आउँछ? मलाई त सोध्ने प्रश्नै त्यही थियो होइन, देशमा राम्रो कहिले हुन्छ, परिवर्तन कहिले हुन्छ, विकास कहिले हुन्छ? मैले जे लियो भन्थेँ 82-83 साल, 82-83 साल परिवर्तनको साल हो, यहाँनिर चाहिँ नि रिभोल्युसन हुन्छ।
एउटा राम्रो रिभोल्युसन हुन्छ भनेर भन्थे।
हो,
त्यो चाहिँ नि मैले यतिकै हावातालमा भन्ने कुरा त होइन, तर त्यसको लागि चाहिँ नि क्यालकुलेसन गरेर 82 हेर्दै गयो, 78 साल, 79 साल, 80 साल, 81 साल, 82 साल, 83 साल, 84 साल हेर्दै गयो नि त।
होइन,
त्यो जाँदाखेरि 82 83 साल रिभोल्युसनको वर्ष देखियो होइन, ग्रहहरूको कम्बिनेसन्सहरू त्यस्तो देखियो होइन। अनि यो वर्ष त्यो कारणले गर्दाखेरि धेरै वर्ष अगाडिदेखि 82 83 साल 82 83 साल भन्नु पछाडिको कारण यो हो।
यो हो। ओके
अब के के हो, के के ग्रहले गर्दाखेरि हो, अनि त्यस पछाडि अब अहिले सामान्यत भदौ र फागुनमा ग्रहण लाग्यो भएर हो, मन्त्री चन्द्रमा चन्द्रग्रहण, जसले गर्दाखेरि मन्त्रीमण्डल पुरै परिवर्तन, भदौमा पनि मन्त्रीमण्डल पुरै परिवर्तन, ठ्याक्कै 6 महिनापछि चुनाव, चुनाव पनि सफल भयो, ठ्याक्कै अर्को मन्त्रीमण्डल फेरि परिवर्तन, चन्द्रमा मन्त्री, चन्द्रमालाई ग्रहण भनेको त्यो ग्रहण लाग्यो, चेन्जेस भयो भए।
भयो। हो हो, देशमै पनि त्रासका कुराहरू पनि मिले। त्यो त अब फेरि
विदेशमा ग्रहण लागिसकेपछि त्यहाँ हजुरको मिसाइल्सहरू हाने कति व्यक्तिहरू
यहाँ पनि आउने हो कि अब त्यसको प्रभाव पर्ने हो कि भन्ने पनि थियो। भनेको अरू प्रभावहरू बमै यहाँ नखसे पनि
डाइरेक्टली प्रभाव पर्यो, कुनै पनि देशका त्यो प्रमुख व्यक्तिहरू मारिए होइन, घटनाहरू घटे नि त, घटनाहरू घटे। त्यो कारणले गर्दाखेरि त्यो भयो। अनि मैले बारम्बार भनेको छु सकारात्मक परिवर्तन, सकारात्मक परिवर्तन, सकारात्मक परिवर्तन हुन्छ भनेर भनेको छु। सकारात्मक परिवर्तन हुन्छ, अब भयो एउटा परिवर्तन, यसले सकारात्मकतातिर लैजान्छ, सकारात्मकतिर लैजान्छ होइन।
लैजान्छ।
अब मन्त्री चन्द्रमालाई ग्रहण लाग्यो, भदौमा मन्त्रीलाई ग्रहण लागेको थियो, हाम्रा मन्त्रीहरूलाई ग्रहण लाग्यो नि हो। अनि फागुनमा पनि मन्त्रीलाई ग्रहण, अब ती नेताहरू थिए नि विदेशका, त मृत्यु नै भयो नि होइन। अनि अहिले जो मन्त्रीहरू हुनुहुन्छ, अहिले जो मन्त्री पदमा हुनुहुन्छ नि, उहाँहरूलाई पनि त ग्रहण लाग्यो, उहाँहरूलाई अब जाने अनि अर्को नयाँ आउने फेरि होइन, त्यो हो।
उहाँहरू पनि अब जाँदै हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि यो प्रेडिक्सनको स्केल, प्रेडिक्सनको एनालाइसिस, प्रेडिक्सनको वे चाहिँ नि हामीले गर्ने एनालाइसिसले डिटरमाइन गर्छ होइन।
19-20 हुनसक्छ कहिलेकाहीँ।
नमिल्न पनि सक्छ, हो, नमिल्न पनि सक्छ। किन भन्दाखेरि हामी भगवान् होइनौँ होइन, हामी भगवान् होइनौँ, हामी पढ्दै जाने हो। हिजोभन्दा आज धेरै मिलाइएला, आजभन्दा भोलि धेरै मिल्लेला, भोलिभन्दा पर्सि धेरै मिल्लेला। हाम्रो एक्सपेरियन्सले त मिल्दै जाने कुराहरू हो होइन, एक्सपेरियन्सको कुरा त हो। त्यो कारणले गर्दाखेरि जन्मिने बित्तिकै सबै किताबहरू पढेको भइँदैन, धेरै एक्सपेरियन्स हुँदैन, नलेज बढ्दै जान्छ, थाहा पाउँदै जाने हो, अगाडि बढ्दै जाने हो, मिल्दै जान्छ, कति कुराहरू बिग्रिन्छ।
यो निश्चित सम्भावना मात्र हो, निश्चितता चाहिँ केही पनि हुँदैन होइन त?
प्रेडिक्सन भन्ने शब्दमै क्लियर छ होइन। प्रेडिक्सन भनेको प्रेडिक्ट गर्ने, प्रेडिक्ट गर्ने।
प्रेडिक्ट गर्ने सम्भावित चिज, निश्चितता हुँदैन यसमा।
एउटा यही कुरा बुझ्नु जरुरी। ज्योतिषशास्त्रले के गर्छ? भविष्यवाणी गर्छ, त्यसलाई प्रेडिक्सन भनिन्छ होइन, प्रेडिक्सन भनिन्छ। अब त्यो प्रेडिक्सन कति पर्सेन्ट मिल्छ कति पर्सेन्ट मिल्दैन भन्ने त्यहीँनिर क्लियर छ। त्यो कारणले गर्दाखेरि ट्रु फ्याक्ट होइन नि त, प्रेडिक्सन हो।
अब प्रेडिक्सन हो भनेपछि ज्योतिषले भनेको कुरा, ज्योतिषले भविष्यको बारेमा, व्यक्तिको भविष्यको बारेमा अथवा देशको भविष्यको बारेमा भनेको कुरा कति गम्भीर भएर लिने त? फेरि यसमा त अब नलिए पनि हुने भयो नि त होइन? तपाईँले भनेअनुसार त फेरि त्यसरी सुन्ने हो भन्नु खोजे त्यसरी बुझिएला,
नलिए पनि हुने भयो, लिनै पर्छ भन्ने छैन, गम्भीर भएर लिनै पर्छ भन्ने छैन।
लिँदा पनि हुन्छ।
तर लिनुभन्दा अगाडि के बुझ्नु पऱ्यो भन्दाखेरि के बेसले, के ब्याकग्राउन्डले, के एनालाइसिसले, के रिसर्चले यो कुराहरू एस्ट्रोलोजरले भनिरहेछ भन्ने कुरा फाइन्ड आउट गरेर अनि आफूले मूल्याङ्कन गर्ने कुरा हो होइन।
ओके,
एउटा सिम्पल म तपाईँलाई लजिक भनिदिन्छु, smoking is dangerous for health, medical science हो, प्रमाणित छ।
हो
Smoking is dangerous for health भनेर चुरोटको पछाडि लेखा हुन्छ। यसले क्यान्सरै गराउँछ भनेर लेखा हुन्छ, लेखा हुन्छ कि हुन्न?
हुन्छ,
अनि मान्छेले 10 वर्ष भइसक्यो चुरोट खाएको, क्यान्सर नभएका कति मान्छे छन् निकालेर ल्याइदिउँ रिपोर्ट। 10 वर्षदेखि चुरोट खाइरहेको मान्छे जसलाई क्यान्सर भएको छैन निकालेर ल्याइदिउँ, ल्याइदिन सक्छु मैले।
हुँदैन होइन, भएन।
धेरै मान्छे छन्, लाखौँ छन्, तपाईँकै छेउछाउमा होलान्, मेरै छेउछाउमा होलान्, 8-10 वर्ष भइसक्यो चुरोट खाएको खाइछन्, क्यान्सर भएको छैन। मेडिकल साइन्सलाई गलत प्रमाणित गर्न जाने, रिपोर्टले हेर्ने हो भने त त्यसले भनेको छ नि त हो। 5%लाई 10%लाई भयो होला, 5% मिल्यो भन्दैमा मेडिकल साइन्स ठिक हो भन्नुहुन्छ तपाईँले? भन्नुहुन्न नि। हो, यही हो कुरा, जहाँ पनि यस्तै हुन्छ। त्यही भएर यो चिज चाहिँ एकदमै लार्ज स्केलमा बुझ्नुपर्छ क्या हामीले। हो, अल्कोहल खायो भने फोक्सो जान्छ, मान्छे कति रक्सी खाइरहेछन्, बुढेसकाल
अब फेरि यसको अर्थ खान हुन्छ भनेको होइन,
खान हुन्छ भनेको त कदापि हुँदै होइन। नर्थ इस्टमा टोइलेट बनाउनु
क्यान्सर पो हुँदैन, नहुन सक्छ भन्ने कुरा हो, इफेक्ट त गर्छ फेरि।
यहीँ कहाँनिर इक्जाम्पल
फेरि मान्छेले अहिले गलत बुझ्छन् नि त, ऊ हरिहर अधिकारीले चुरोट खान सिकायो, रक्सी खान सिकायो भन्छन्।
होइन, गलत बुझ, यो इक्जाम्पल हो क्या। अब यो इक्जाम्पल कहाँ लिएर आएर जोडिन्छ भन्दाखेरि उत्तर पूर्वमा टोइलेट बनाएपछि क्यान्सर हुन्छ भनेर मैले एउटा तपाईँकै पोडकास्टमा भनेको छु नि। सबैजना अकालमा मृत्यु भयो उहाँहरूको के रहेछ भनेर सबैको घरमा हेर्न गएको, सबै घरमा टोयलेट नर्थ इस्टमा रहेछ, सबै बितेको क्यान्सरले हो।
नर्थ इस्टमा
उत्तर पूर्वमा टोयलेट बनाइसके
अब चुरोट खाएर चाहिँ क्यान्सर नहुने, उत्तर पूर्वमा टोइलेट भएर चाहिँ क्यान्सर हुने भनेर मान्छेले उडायो फेरि
हो। अब के हुन्छ भन्दाखेरि मेरो घरमा त उत्तर पूर्वमा टोयलेट छ, 3 वर्षदेखि बसिरहेको छु, खै त क्यान्सर भएको छैन त भनेर चाहिँ नि मलाई चाहिँ भन्ने।
भने त।
अनि त्यही क्वेसन चाहिँ नि चुरोट खाइरहेको छु क्यान्सर भएको छैन भनेर डक्टरसँग चाहिँ नि खोज्न जाँदैनन्। किन? वाइ? किन भन्दाखेरि ज्योतिषशास्त्रलाई कुनै पनि गभर्मेन्टको एजेन्सीले गभर्न गरेको छैन।
कारण त्यही मात्र हो।
नत्र भने त हामी विश्वासको पात्र, इन्टायर ज्योतिषशास्त्र विश्वासको पात्र किन छैन? यति धेरै कुराहरू हुँदाखेरि पनि भन्दाखेरि कुनै पनि गभर्मेन्टको अर्गनाइजेसनले एउटा बाउन्ड्रीमा राखेको छैन, ज्योतिषीहरूलाई लाइसेन्स दिएको छैन, लाइसेन्सको सिस्टम हुन पर्यो,
त्यो भएपछि
राइट? त्यो भएपछि भनेका कुराहरू मानिसले विश्वास गर्छन् हो। अनि त्यस पछाडि रिसर्च हुन्छ, त्यो टिमले रिसर्च गर्छ, त्यो जुन ग्रुप भन्छ नि, जस्तै ज्योतिष विकास कोष भने जस्तो, त्यो ज्योतिषी विकास कोषले चाहिँ नि रिसर्च गर्छ, पढ्छ, फाइन्ड आउट गर्छ, ओहो यति पर्सेन्टलाई यस्तो भएको रहेछ भनेर चेकआउट गर्छ।
यो पनि केही चिज हो भन्ने थाहा हुन्छ मान्छेलाई।
चेकआउट गरिसके पछाडि अनि त्यसले त्यो चिजहरूलाई म्यानेज गर्छ, होइन?
ओके,
नत्र भने त तपाईँले रेसियो त मैले तपाईँलाई चुरोटको इक्जाम्पल त दिएँ, त्यसलाई र नर्थ इस्टको टोइलेटलाई सेम राखेर तपाईँले कुरा गर्नुहोस् न। हामीले ज्योतिषशास्त्रले भन्छ, वास्तुशास्त्रले नर्थ इस्टमा इशानमा टोइलेट भयो भने क्यान्सर जस्तो रोग लाग्न सक्छ, अनि मेडिकल साइन्सले भन्छ चुरोट खायो भने क्यान्सर जस्तो रोग लाग्न सक्छ, होइन?
क्यान्सर हुन्छ।
अब चुरोट खाइरहेका मान्छेहरू 1 लाख छन्, 1 लाखमा तपाईँको जम्मा 10,000लाई क्यान्सर भएको छ, अनि नर्थ इस्टमा टोइलेट भइरहेका मान्छेहरू पनि 1 लाख छन्, 1 लाखमा 20,000लाई क्यान्सर भएको छ भनेपछि अब रिजेम्बल गर्नुहोस्, डाटाबेस निकाल्नुहोस् अनि एनालाइसिस गर्नुहोस् न।
चुरोट खाँदा चाहिँ 10,000लाई क्यान्सर हुँदो रहेछ, के अरे नर्थ इस्टमा टोइलेट हुँदा चाहिँ 20,000लाई क्यान्सर हुँदो रहेछ भन्छन् फेरि दर्शकले।
होइन, अब एउटा मैले भनेको इक्जाम्पल हो, यो इक्जाम्पल हो, होइन, इक्जाम्पल हो। त्यो कारणले गर्दाखेरि
भनेको 100% भन्ने चिज चाहिँ हुँदैन, साइन्समा पनि हुँदैन, एस्ट्रोलोजीमा पनि हुँदैन।
कहाँ केमा केहीमा पनि हुँदैन 100% भन्ने चिज। 100% भन्ने चिज यदि साइन्समा हुन्थ्यो भने सबै स्मोकर्सहरू आज क्यान्सरको बिरामी हुन्थे। त्यो कति बेला हुन्छ भन्दाखेरि हाम्रो शरीरको आफ्नो इम्युन पावर हुन्छ, हाम्रो शरीरले जहिलेसम्म चाहिँ त्यो रोगसँग लड्न सक्छ, जहिलेसम्म त्यो रोगलाई धान्न सक्छ, त्यहाँसम्म हामीले चाहिँ नि खाएका विकारहरूलाई शरीरले डाइजेस्ट गर्न सक्छ, मार्छ हो। त्यो स्मोकिङ गर्दा, अल्कोहल ड्रिङ्क गर्दा अथवा चाहिँ कुनै नकारात्मक ऊर्जाहरू शरीरमा आउँदाखेरि पनि त त्यही हो। अब बिस्तारै त्यो चिज शरीरमा एकुमुलेट हुँदै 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 जाँदाखेरि एउटा टाइममा गएर असर गर्छ। कुनै मान्छेको शरीर कमजोर हुन्छ, सिधै असर गरिदिन्छ चाँडै। कुनै मान्छेको शरीर बलियो हुन्छ, लामो टाइमसम्म शरीरले थेक्न सक्छ, तर एउटा न एउटा टाइममा गएर त्यसले रोग त निम्त्याउँछ। त्यही हो नर्थ इस्टमा टोयलेट हुनुको कारण पनि, अरू कुराहरूको कारण पनि।
अब जस्तो चुरोट खाँदा त सिधै फोक्सोमा धुवा गयो मान्छेको, त्यो कारणले गर्दाखेरि फोक्सो जल्ने भयो, डढ्ने भयो, के के हुन्छ, त्यो भएर क्यान्सर होला।
गयो गयो। ओके।
तर नर्थ इस्टमा टोइलेट हुँदा अब हुन त तपाईँले पहिला केही एक्सप्लेन गरिसक्नु भएको छ, तर अब यहाँ यत्रो कुरा निस्किसकेपछि मेबी आजै मात्र हेर्ने मान्छे पनि हुन सक्नुहुन्छ, उहाँहरूका लागि चाहिँ यो जानकारीमूलक हुनसक्छ। नर्थ इस्टमा टोइलेट हुँदा चाहिँ किन क्यान्सर हुन्छ त मान्छेलाई, टोइलेट त हो त्यहाँ, अरे बाबा भनेर भन्ने पनि त निस्केला फेरि, होइन? अब यो पहिलाको एपिसोड हेर्नु नहेर्नु भएकोहरूको लागि चाहिँ यो, अथवा यो थाहा नपाउनु भएको मान्छेहरूको लागि यो मेबी जानकारीमूलक हुनसक्छ।
अब सिम्पल, जस्तै कि कुनै पनि मान्छेको घरमा अब नर्थ इस्टमा टोयलेट छ भने एनर्जी आउने ठाउँै नर्थ इस्ट हो। एनर्जी चाहिँ पूर्वबाट सूर्यको ऊर्जाहरू आउँछ, उत्तरबाट चुम्बकीय ऊर्जाहरू आउँछ। उत्तर र पूर्व भनेको चाहिँ नि चुम्बकीय र सूर्यको ऊर्जा फ्लो हुने ठाउँ हो, एनर्जी आउने ठाउँ हो, इमर्जिङ point हो, इमर्जिङ पोइन्ट ढोका हो, एनर्जीको ढोका हो, एनर्जी आउने ढोका हो।
North east
अब एनर्जी त न क्रिएट गर्न मिल्छ न डिस्ट्रोय गर्न मिल्छ, बट एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
अलरेडी त्यो घरमा पोजिटिभ एनर्जी आइरह आउँदैन, अलरेडी नेगेटिभ एनर्जी आइरह आउँदैन। अब त्यो घरमा ढोकामै, नर्थ इस्टमा ढोका हो मानव, एनर्जीको ढोका हो, त्यो ढोकामै टोयलेट छ भनेपछि त्यो टोयलेटबाट त कस्तो ऊर्जा आउने भयो? नकारात्मक ऊर्जा आउने भयो। टोयलेटबाट नकारात्मक ऊर्जा आइरहेछ, एनर्जी नर्मल आइरहेछ, त्यसले त्योसँग मिश्रित भएर चाहिँ नि एनर्जी त कन्भर्ट भयो अब नेगेटिभ एनर्जीमा, अनि त्यो एनर्जी उसको घरभरि फैलियो। अब घरभरि नराम्रो ऊर्जा जम्मा भइरहेछ। अब तपाईँ सुत्नुहुन्छ, इनहेल गर्नुहुन्छ, एक्सेल गर्नुहुन्छ, चुरोट त तपाईँले दिनमा 2-3 वटा खानुहुन्छ होला, तर एनर्जी इनहेल र एक्सेल त रातभरि, सरी त तपाईँलाई भनेन मैले, उदाहरण, चुरोट त मानिसले दिनमा 2-3 वटा खान्छन् होला, तर राति अब नर्थ इस्टमा टोयलेट छ भने राति त इनहेल एक्सेल इनहेल एक्सेल, कुन ऊर्जा आइरहेछ?
म खान्न। नेगेटिभ।
नर्थ इस्टमा टोयलेट भएको कारणले गर्दाखेरि त्यही ऊर्जा रातभरि 8 घन्टासम्म नन स्टप, 8 घन्टासम्म, स्मोक त 2 घन्टा 1 मिनट 5 मिनट गर्छ, तर त्यो त नन स्टप। अब जहिलेसम्म त्यो शरीरको इम्युन पावरले धान्यो धान्यो, त्यो एकुमुलेट हुँदै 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 जान्छ। अनि अब शरीरमा कुनै रोग लाग्यो मानिसलाई, कुनै रोग लाग्यो, केही भयो भने अब त्यो रोग ठिक हुनलाई मानिसलाई चाहिँ नि राम्रो ऊर्जा लियो भने पो त्यो शरीरमा ऊर्जाले त्यो शरीरको अर्ग्यान्सहरू डेभलप हुन्छ, घाउ छ भने सुक्छ होइन, घाउ काटिएको छ भने त्यो वाउन्ड हिल हुन्छ। राम्रो ऊर्जा हुनु पऱ्यो नि त शरीरमा। ऊर्जा भनेको हामीले खाएको खानेकुराले, लिएको अक्सिजनले, इन्भाइरोमेन्टले ऊर्जा क्रिएट गर्ने हो नि त। अब त्यो कुनै मान्छेलाई बाइचान्स केही भएको छैन ठिक छ, तर अल अफ सडन केही सामान्य केही भयो मानिसलाई, केही भयो भनेपछि अब त्यो रिकभरी हुने ठाउँमा शरीरले त नकारात्मक ऊर्जा एकुमुलेट गरिरहेको छ हरेक दिन हरेक रात, त्यो चाहिँ नि अब वृद्धि हुँदै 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 जान्छ, त्यो ठिक हुने ठाउँमा फैलिँदै जान्छ। फैलिनु भनेको के हो? क्यान्सरस, अनि काटेर फाल्नु पऱ्यो।
ओके।
बुझ्नुभयो?
चुरोट खाँदा भन्दा बेसी पनि नर्थ इस्टमा टोयलेट हुँदा चाहिँ क्यान्सर हुने सम्भावना बेसी भन्ने खाले त्यो जति चुरोट खाँदा हुनसक्छ त्योभन्दा बेसी भने जस्तो उदाहरणहरू मात्र आइरहेको छ। त्यस कारण अझ बढी सजग हुनु पर्यो।
सजग हुनु भएन, चुरोट खानु भएन, रक्सी खानु भएन, कुनै पनि नराम्रो चिज गर्नु भएन। नराम्रो कसैले यो चिज गर्यो भने नराम्रो हुन्छ भनेर भन्छ र दुई चारवटा इक्जाम्पल दिन्छ र दुई चारवटा घटना घटेका छन् भने प्लिज राम्रो गरौँ न, त्यसलाई सुधारौँ न होइन, त्यसलाई नर्थ इस्टको टोयलेटलाई मिलाऊँ न, सुधारौँ न होइन। अब मेरो घरमा न त्यो अब यसमा डिबेट नगरौँ, किन भन्दाखेरि छ भने मिलाम, प्लिज मिलाम होइन। अब विश्वास लाग्दैन भने नमिलाम, नमिलाम होइन। मैले त जबरजस्ती गरेको छैन नि त कसैलाई होइन। मैले चाहिँ आफूले थाहा पाएको कुरा, आफूले देखेको कुरा मैले सेयर गरेको मात्रै हो होइन। यो त एक्सपेरियन्स सेयर गरेको छु नि त मैले होइन, एक्सपेरियन्स सेयर गरेको छु मैले होइन।
भनेको बिग्रिने केही पनि होइन।
अब मैले चाहिँ नि त्यो यो जबरजस्ती गर्ने नगर्ने भन्ने होइन होइन। त्यो कारणले गर्दाखेरि मैले आफूले थाहा पाएको कुरा एक्सपेरियन्स सेयर गर्ने हो, त्यो मैले थाहा पाएको कुरा एक्सपेरियन्स सेयर गरिरहेको छु। मानिसहरूले आफ्नो जिन्दगीमा पढ्दै जाँदाखेरि बुझ्दै जानुहुन्छ, थाहा पाउँदै जानुहुन्छ होइन, बिस्तारै त्यो हुँदै जान्छ, थाहा हुँदै जान्छ, सचेतना फैलिँदै जान्छ, उहाँहरू सचेत हुँदै जानुहुनेछ र चाहिँ नि त्यसको सुधार गर्नुहुनेछ।
ओके
यो भनेको सबैको लागि राम्रो हो होइन। चुरोट रक्सी नखाने, अनि त्यस पछाडिदेखि लिएर वास्तु मिलाउने, यो सबै कुराहरू राम्रो कुराहरू हो।
ओके ओके। जस्तो देशको बारेमा भविष्यवाणीहरू गरिन्छ, म तपाईँको प्रेडिक्सनहरू पनि देखाउने छु, तर त्योभन्दा अगाडि एउटा प्रश्नको एन्सर आवश्यक पर्छ। देशको बारेमा अथवा कुनै पनि तन्त्रको बारेमा, अब राजतन्त्र फर्किँदैन भन्ने जस्ता कुरा अथवा अब चाहिँ देशमा क्रान्ति हुन्छ भन्ने जस्तो कुराहरू हेर्नलाई चाहिँ नेपालको भविष्यवाणी गर्नु पर्यो भने 2007 साललाई मान्ने कि 46 साललाई मान्ने कि 15 साललाई मान्ने कि 17 साललाई मान्ने कि अथवा 63 65 63लाई मान्ने कि पृथ्वीनारायण शाहले एकीकरण गरेको समयलाई मान्ने कि कहिलेलाई मान्ने, अथवा कसरी त्यो देशको भविष्यवाणी चाहिँ देशको उत्पत्ति चाहिँ त्यो डेट के हुन्छ कसो हुन्छ भन्ने चासो चाहिँ एकदम बेसी मान्छेको आउँदो रहेछ। यो क्लियर नभएर होला सम्भवतः
हाल चलेको वर्षलाई मान्नु पर्यो होइन, हाल चलेको वर्षलाई मान्नु पऱ्यो, एउटा त्यसरी जानु पऱ्यो होइन।
हाल चलेको वर्षलाई।
अर्को अब डाटा छ, इस्टाब्लिस भएको ठाउँ त्यो छ, अब टाइम छ भने त्यसलाई पनि मान्न सकिन्छ होइन। अब त्यो छैन भने चाहिँ नि हालको समय, हालको वर्ष, हालको नयाँ वर्ष वैशाख 1 गते होइन, त्यसलाई चाहिँ हामीले त्यो वर्षको उत्पत्ति भयो नि त, सुरुवात भयो नि त, अनि त्यसरी हामीले मान्न सक्छौँ, त्यसरी मान्न सक्छौँ।
ए त्यसरी गरिन्छ।
हजुर, एक्ज्याक्ट डाटा छैन भने
एक्ज्याक्ट डाटा छैन भने तपाईँले गर्ने सिस्टम चाहिँ के हो एक्ज्याक्ट त्यो?
मैले गर्ने सिस्टम भनेको चाहिँ नि मैले नयाँ वर्षको सुरुवात भएपछि त्यो फर्स्ट डे, त्यही भएर जहिले पनि वैशाखको 1 गते भिडियो बनाएर राख्छु नि होइन, त्यो फर्स्ट डेबाट क्यालकुलेसन गरेर राख्ने गर्छु। अनि त्यस पछाडि हरेक महिनाहरूको एनालाइसिस गर्छु, एउटा साललाई कम्प्लिटली हेर्छु, किन भन्दाखेरि मसँग त्यो पुरानो डाटाहरू त्यो कहिले नेपाल एकीकरण भएको भनेको हेर्ने कि अथवा चाहिँ नि नेपाल छुट्टेको हेर्ने कि के हेर्ने होइन, त्यो चाहिँ डाटा नभएको कारणले गर्दाखेरि हामीले यो रिसेन्ट साललाई हेर्नु जरुरी छ।
रिसेन्ट साललाई हेर्न जरुरी छ।
हजुर,
तर फेरि तपाईँले गरेको भविष्यवाणी त 7 वर्ष 8 वर्ष अगाडि गरिसक्नु भएको हुन्छ, 82 सालको भविष्यवाणी।
त्यही त, 82 अब 83 साल, 84 साल, 85 सालको पनि हेर्न सक्यो नि त, साल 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 गरेर हेर्न सक्यो।
त्यसरी साल साल गरेर हेर्न सक्यो। ओके, तपाईँको एउटा भविष्यवाणी जुन चाहिँ मिलेको छ अहिलेसम्म, अर्को पनि
राजतन्त्रको क्यालकुलेसन जुन मैले आफ्नो एउटा हिसाबले गरेको छु, तर क्यालकुलेसन गर्न एकदमै इजी छैन, ठुलोभन्दा ठुलो रिसर्च चाहिन्छ राजतन्त्रको क्यालकुलेसन गर्नको लागि, त्यो फर्किन्छ कि फर्किँदैन भन्ने कुरालाई एनालाइसिस गर्नको लागि।
यो तपाईँ एकदमै सानो हुनुहुँदो रहेछ।
र अहिलेको सिनारियोमा जुन मैले रिसर्च गरिरहेको छु त्यसबाट फर्किन सक्ने सम्भावना एकदमै न्यून छ, कम छ। धेरै मान्छेहरूले फर्किन सक्छ भन्लान् अथवा कसैले नसक्ला भन्लान्, तर मेरो क्यालकुलेसनले अहिले चाहिँ राजतन्त्र फर्किन सक्ने सम्भावना छैन। राजा नै भएर आउने, एउटा राजा नै बन्ने खालको सिस्टम अब डेभलप हुन सक्दैन।
यहाँनिर तपाईँले राजतन्त्र फर्किँदैन भन्नुभयो।
यो कति वर्ष अगाडि भनेको छु है?
यो 10-12 वर्ष अगाडिको कुरा हो यो। तपाईँ पनि एकदमै सानै हुनुहुन्छ, सम्भवतः सार्थक जत्रो।
ओके ओके ओके,
18-19 वर्षको हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो यो बेला?
त्यस्तै थियो होला।
18-19 वर्षको बेलामा यो कन्फिडेन्ट त्यति बेला थियो तपाईँलाई?
त्यही भएर त अस्ति लेखेँ त स्ट्याटस।
तपाईँले राजतन्त्र आउँदैन फर्किँदैन भनेर भन्नुभयो, तर एट the same time अर्को एउटा भिडियोमा तपाईँले के भन्नुभयो, राजा चाहिन्छ।
होइन, यो मेरो पर्सनल भ्यू हेर्नुहोस् है।
अनि त्यो आउनै सक्दैन भनेर भविष्यवाणी गरिसक्नुभयो, अनि फेरि आओस् भन्ने अपेक्षा कसरी राख्ने त?
नै, राजतन्त्र भनेको छैन नि यहाँ, राजालाई स्पेस दिनु भनेको हो होइन, राजालाई स्पेस दिँदा राम्रै होला भनेर भनेको हो।
ए राजा
तर राजतन्त्र फर्किन्छ भन्ने त मैले कहीँ पनि बोलेको छैन। न्यून छ भनिसक्यो, सकिसक्यो त्यो।
फर्किने सम्भावना छैन।
छैन छैन,
ओके, यो दुर्गा प्रसाईहरूको अभियान बेकार हो।
न्यून छ, न्यून छ, एकदमै कमजोर छ।
ए न्यून छ,
अब भोलि क्यालकुलेसन गरौँला फेरि पनि होइन, किन भन्दाखेरि यो त्यही भएर यो एकदमै धेरै गाह्रो चाहिँ नि एनालाइसिस हो होइन, एकदमै गाह्रो एनालाइसिस हो, एकदमै गाह्रो एनालाइसिस हो।
के बलियो हुनुपर्छ जस्तो राजा फर्किने सम्भावना देखिनको लागि? हो, साइन्समा पो हिसाब किताब टक्क टक्क हुन्छ, यो जोड्यो भने यति हुन्छ।
अब उहाँको कुण्डली होला होइन, उहाँको पनि कुण्डली होला, यो मैले धेरै अगाडि भनेको कुरा हो। उहाँको पनि आफ्नो कुण्डली होला, अब उहाँको सन्तानहरूको कुण्डलीहरू होला होइन, अहिले उहाँको नातिहरू पनि जन्मिनु भएको छ। अब के थाहा उहाँको नातिको कुण्डलीमा अर्कै चिज छ कि, त्यति बेला मैले गरेको क्यालकुलेसन 10-15 वर्ष अगाडि उहाँको नातिको बारेमा थाहा थिएन होला सायद मलाई होइन। अब उहाँको नातिको कुण्डलीले केही नयाँ चिज ल्याएको छ कि सायद अहिलेको समयमा। त्यो कारणले गर्दाखेरि धेरैवटा फ्याक्टरहरू छन् जसले चाहिँ नि एउटा मात्रै फ्याक्टर यसमा इन्क्लुड हुँदैन, धेरैवटा फ्याक्टरहरू छन्। किन भन्दाखेरि ठुलो चिज हो होइन, एउटा देशमा अर्को परिवर्तन हो नि त यो भने फेरि होइन, अर्को परिवर्तन हो। अब यसको सम्भावना के छ भन्ने कुरामा कहीँ बसेर कुनै दिन एनालाइसिस गरौँला होइन। र चाहिँ नि राजाले स्थान पाउनुपर्छ भन्ने मेरो धारणा हो भनेर भनेको छु त्यहाँ मैले, त्यो मेरो पर्सनल धारणा हो भनेर भनेको छु। बनायो भने बन्छ, दिउँ न भनेको छु,
राजालाई ल्याएर राष्ट्रपतिको ठाउँमा राख्नुपर्छ भन्ने तपाईँको मान्यता
कुनै एउटा स्पेस दिउँ भन्ने मान्यता थियो मेरो होइन।
अहिले पनि हो कि छैन?
अब समयअनुसार मान्छेको सोच, त्यो मेरो पर्सनल सोच हो एज एस्ट्रोलोजर होइन, एज एस्ट्रोलोजर
अहिले चाहिँ त्यही त, पर्सनल्ली अहिले तपाईँलाई राजा आएर राजालाई कुनै स्थान दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, लाग्छ मलाई पर्सनल्ली होइन, लाग्छ मलाई स्थान दिनुपर्छ भन्ने लाग्छ मलाई होइन, लाग्छ।
अझै पनि लाग्छ? किन किन
किन भन्दाखेरि त्यो ओल्ड is gold भन्ने सुन्नुभएको छ
किन नसुन्नु?
हो। यो चाहिँ नि हामी नयाँ जेनेरेसन हौँ, अहिलेको हाम्रो कन्ट्रीमा रिभोल्युसन भयो, हामी नयाँ जेनेरेसनले हामी लिड गरिरहेछौँ, अगाडि बढिरहेछौँ होइन। तर यो सबै लिड गर्दाखेरि अभियसली हामीले प्रगति गर्छौँ, उन्नति गर्छौँ, हामीले डेभलपमेन्टका विकासका नयाँ नयाँ सोचहरू ल्याउँछौँ, पूर्वाधारहरू ल्याउँछौँ, आइडियाजहरू ल्याउँछौँ, कन्सेप्टहरू ल्याउँछौँ, हामी अगाडि बढ्छौँ। तर यो गर्दैमा हामीले पुरानालाई पनि जस्तै कि एउटा जुन वंशगत तरिकाले जसरी बढिरहेको जुन थियो नि सन्तति, त्यसलाई नमास्दिउँ,
जोगाएर राखौँ।
जोगाएर राखौँ, नमासौँ, जोगाएर राखौँ, स्थान दिउँ।
ए
आज तपाईँको बसन्तपुर जाँदाखेरि, भक्तपुर जाँदाखेरि कति रमाइलो लाग्छ, त्यो एन्टिक चिजहरू हेर्दाखेरि, त्यो पुरानो चिजहरू हेर्दाखेरि होइन, कति मेमोरीहरू आउँछ क्या दिमागमा होइन।
हरूलाई
ओके, हाम्रो नेपालको ओहो यो भन्ने आउँछ, पशुपतिनाथको मन्दिर पुरानो हेर्दाखेरि मेमोरी आउँछ होइन।
सुन्दरता पनि छुट्टै भयो।
त्यसरी नै उहाँहरू कुनै ठाउँमा बस्नुभयो भने उहाँहरूलाई हेरेर पनि हाम्रो मेमोरीहरू आउँछ क्या, हाम्रो देश यसरी एकीकरण भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो भनेर एउटा मेमोरी आउँछ क्या। नत्र भने त हामी बिर्सिँदै जानेवाला छौँ इतिहास। त्यो कारणले गर्दाखेरि नयाँ मानिसका इतिहास त बन्दै जाने भए अनि पुरानो इतिहास हट्दै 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 जाने भयो। त्यो कारणले गर्दाखेरि यो एउटा मेरो मनमा भएको कुरा हो होइन। जस्तै कि मलाई राजतन्त्रवादी त्यस्तो मान्छे होइन म, होइन, म प्रोग्रेसिभ मान्छे हो होइन, डेभलपमेन्ट विकासवादी मान्छे हो, राजावादी भन्दा पनि विकासवादी मान्छे हो, विकास हुनुपर्छ, प्रोग्रेस हुनुपर्छ भन्ने मान्छे हो।
राजावादी होइन।
तर
त्यस्तो भएको भए त तपाईँ चुनावमा उठिहाल्नुहुन्थ्यो नि, उठ्नु भएन, खोइ त विकास हुन्छ भनेर।
त्यो समय आउला। जस्तो कि मैले कुनै पुरानो टी सर्ट छ नि मेरो होइन, पुरानो टी सर्ट छ नि, कहिले एकदमै धेरै ठाउँमा गएको त्यो टी सर्ट लगाएर धेरै उ गरेको टी सर्टलाई टक्क निकालेर मेमोरी भनेर राख्नु मिल्छ, राख्छु नि मैले होइन, घरमा राख्छु नि।
ए
र टी सर्टलाई त मैले मेमोरी भनेर राख्छु भनेपछि एउटा लामो समयदेखि आएको चिजलाई मैले कतै मिलाएर राखिदिनुपर्छ कि होइन। ठिक छ, इन्टरफियर गर्नु भएन, त्यो तन्त्रै ल्याउने त्यो छैन, त्यो समय नै छैन, तर उहाँहरूलाई कतै राखिदिनुपर्छ, ब्यालेन्स गरिदिनुपर्छ, ताकि एउटा हाम्रो इतिहास जोगिराखोस्, मान्छेले सम्झिराखुन्, नबिर्स्युन्, नेपाल, पृथ्वीनारायण शाह, यो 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 चिज नबिर्स्युन् भनेर चाहिँ नि गरिदिनुपर्छ भन्ने त्यो मेरो मनमा भएको कुरा हो।
हो।
तर हामी जसरी अहिले अगाडि बढिरहेको छौँ त्यसरी अगाडि बढ्नुपर्छ, त्यो राखेर अगाडि बढिदिनुपर्छ भन्ने त्यति हो।
जस्तो ज्योतिषीहरूमा अघि पनि तपाईँले भन्नुभयो ज्ञानको सीमा हुन्छ भन्ने कुरा, ज्ञानको सीमा चाहिँ एजले हुन्छ कि तपाईँमा अब फेरि 19 वर्षमै चाहिँ नि भयङ्कर राजै आउँदैन चाहिँ भनेर त्यो सम्भावना कम छ भनेर भनिदिइसक्नु भएको छ, त्यो कन्फिडेन्ट छुट्टै देखियो तपाईँको होइन। तर कोही 70 वर्षको मान्छे अथवा 60 वर्षको मान्छेले भनेको चिज पनि मिल्दिरह हुँदैन। अझ उहाँ त्यो अर्कै उग्र रूपमा बोलिराख्नु भएको हुन्छ, ज्योतिषी नै भन्नुहुन्छ, I don't know हो कि होइन। अब तपाईँले भने जस्तो अब न निकाय छ न के छ, त्यो उहाँहरूको योग्यता कति भन्ने थाहा हुँदैन। योग्यताको सीमा, ज्ञानको सीमा चाहिँ कसरी निर्धारण हुन्छ ज्योतिषशास्त्रमा?
हेर्नुहोस्, ज्ञानको
पढाइबाट, बुझाइबाट अथवा एक्सपिरियन्स केबाट?
तिनवटै चिज हो, बुझाइबाट पनि हो, पढाइबाट पनि हो, एक्सपिरियन्सबाट पनि हो। अनि कतिपय कुराहरू चाहिँ नि वाक सिद्धि भन्ने हुन्छ नि होइन, मानिसहरूले चाहिँ नि कतिपय बोलेको कुरा पुग्छ भन्ने हुन्छ नि। जस्तो कुनै मान्छेलाई केही पनि थाहा छैन अरे, अनि त्यसले प्याचो बोलिदियो अरे पुग्यो। कहिलेकाहीँ मान्छेको मुखमा सरस्वती बसेको, सरस्वतीको बास भएको छ, त्यही भएर जे पायो त्यही नबोल भन्छन् नि, कति बेला कहाँ भनेको चिजहरू मिल्दिन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै चिजको प्यारलली सबै चिज अगाडि बढ्नुपर्छ, सबै चिज मिल्नुपर्छ, क्यालकुलेसन पनि मिल्नु पऱ्यो, अनि त्यस पछाडिदेखि लिएर एकाडेमिक पनि हुनु पऱ्यो, त्यस पछाडिदेखि लिएर थोरै रिसर्च पनि हुनु पऱ्यो, अनि थोरै वाकसिद्धि पनि हुनु पऱ्यो, बोलेको कुरा बाणी पूर्णी हुने पनि हुनु पऱ्यो।
ए वाकसिद्धि,
यी सबै कुराहरूको सिङ्क्रोनाइजेसन भयो भने चाहिँ बल्ल एउटा राम्रो भविष्यवक्ता बन्न सकिन्छ कि।
भनेपछि त्यो वाकसिद्धिको कुरामा चाहिँ जन्मजातै आउनु पर्यो
जन्मजातै आउने कुराहरू हो त्यो इनबर्न ट्यालेन्ट भने जस्तो कुराहरू मानिसमा हुन्छ होइन, त्यो थुप्रै मान्छेहरूमा हुन्छ होइन, तर उनीहरू चाहिँ नि प्रोफेसनल चाहिँ हुँदैनन् होइन, किनकि प्रोफेसनल काम गर्दाखेरि धेरैवटा इथिक्सहरू हुन्छ कि होइन।
त्यो चाहिँ।
एज अ प्रोफेसनल एस्ट्रोलोजर धेरैवटा इथिक्सहरू हुन्छ, त्यसमा चाहिँ मान्छेलाई के भन्ने के नभन्ने होइन, कस्तो खालको सजेसन दिने कस्तो सजेसन नदिने, अनि कसरी मान्छेलाई चाहिँ नि हिल गर्ने, कसरी मान्छेलाई डिल गर्ने, मान्छेको प्रब्लम्सहरूलाई कसरी भनिदिने, अनि ताकि त्यो मान्छेहरूलाई कुनै पनि तरिकाले इफेक्ट नपरोस् भनेर त्यो एउटा प्रोसेस हुन्छ, इथिक्स हुन्छ। अब माथा चढेको अथवा चाहिँ नि त्यो बाघसिद्धि भएकोले थैट तर त भोलि त यस्तो हात भाँचिँदैछ है भनेर प्याचे भनिदिएपछि त अब त्यो त इथिक्स भएन। त्यही भएर त्यसलाई कसरी मिलाएर भन्ने, प्रिकसन्स कसरी दिने भनेर त्यो प्रोफेसनलिजम हुनु पऱ्यो नि त।
गल्ती भइहालेछ भने पनि तपाईँले जस्तो माफी माग्नु पर्यो।
अभियसली माफी माग्नु पऱ्यो होइन, किनकि एउटा नागरिक भइसके पछाडि, एउटा मानिस भइसके पछाडि गल्ती हुन्छ, गल्ती भइसकेपछि स्वीकार गर्न सक्नुपर्छ। त्यही हो रेस्पेक्ट भने, त्यही हो प्रोफेसनलिजम भने, आफ्नो प्रोफेसनप्रतिको रेस्पेक्ट भने त्यो हो। मैले मेरो प्रोफेसनप्रतिको रेस्पेक्ट देखाएको हो माफी मागेर, तर त्यो चिज चाहिँ नि thank you,
okay, तर
त्यो कारणले तर त्यो चिज चाहिँ नि ब्याकल्यास हुन गयो होइन। तर त्यो कारणले गर्दाखेरि हामीले माफी माग्न सक्नुपर्छ गल्ती गरेपछि होइन। त्यो कारणले गर्दाखेरि यो एकदमै सानो चिजमा चाहिँ नि हामी एक्साइटेड हुने, मात्तिने, ठुलो चिजमा चाहिँ नि हामी नराम्रो हुँदाखेरि चाहिँ हतोत्साहित हुने, यो गर्न हुँदैन। प्रोफेसनलिजम हुनुपर्छ। त्यो कारणले गर्दाखेरि नै त हो आज कति वर्ष भइसक्यो म यो फिल्डमा काम गरिरहेको छु होइन, रेगुलर काम गरिरहेकै छु। त्यो कारणले गर्दाखेरि सबै चिजहरूको म्यानेजमेन्ट जरुरी छ।
अब मान्छेको जन्मको आधारमा ग्रह नक्षत्र हुन्छ र त्यही अनुसारले मान्छेको भविष्यवाणी गरिन्छ। ग्रहमा अथवा हाम्रो जुन कुण्डली हुन्छ त्यसमै सबै चिज हुन्छ भनिन्छ होइन त?
त्यसबाट मानिसको हामीले प्रेडिक्सन गर्न सजिलो हुन्छ, एउटा वे छ, त्यो आधार छ मान्छेको भविष्यको बारेमा केही कुराहरू भन्न मिल्छ त्यसबाट।
त्यो भाग्यमै लेखेर आएको हुन्छ भन्ने कुरा त्यो कुण्डलीमा पनि लेखिया हुन्छ
त्यो कुण्डलीलाई अझ मोर डेप्थमा हेर्न सकियो धेरै। अब म भगवान् होइन, म धेरै विद्वान पनि होइन होइन, त्यो कारणले गर्दाखेरि मैले कसैलाई सिकाउन पनि सक्दिनँ होइन।
होइन? होइन,
अब तर मेरो बुझाइ, एउटा आफ्नो पर्सनल बुझाइ के हो भन्दाखेरि यदि कुण्डलीलाई राम्रोसँग एनालाइसिस गर्न सकियो भने कुण्डलीमा धेरै कुराहरू कुण्डलीबाट हामीले बाहिर निकाल्न सक्छौँ।
सक्छौँ होइन त?
हजुर।
अब फेरि तर अब मान्छे यही कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ अब कुण्डलीमा सबै चिज हुन्छ भनेर एक्सप्लेन भइरहेको हुन्छ, अनि मान्छेहरूले के भन्छन् भने कुण्डलीमा पहिल्यै लेख्या हुन्छ, अब कुण्डली त जन्मेको डेट अनुसार हुने भयो होइन, कुण्डली त जन्मेको केही वर्षमै बन्ने भयो, कुण्डलीमा सबै हुन्छ भने मान्छेले किन कर्म गर्नु भन्ने जस्तो। अब यसमा लजिकल एन्सर छ होला तपाईँसँग, तर भनेको त्यस्तो प्रश्नहरू पनि उत्पत्ति हुन्छ कि जसले विश्वास गर्नु हुँदैन।
हो,
हुन त विश्वास नगर्ने मान्छेहरूले भगवानै छैन, यो त उपन्यास हो भनेर चाहिँ हाम्रै पडकास्टमा आएर भन्नुभएको छ।
होइन, विश्वास नगर्ने मान्छेलाई म जबरजस्ती विश्वास दिलाउन चाहन्न होइन। अब मेडिकल साइन्समा विश्वास नगर्ने मान्छेलाई जबरजस्ती विश्वास दिलाउन पनि चाहन्न, एस्ट्रोलोजीमा विश्वास नगर्ने मान्छेलाई जबरजस्ती विश्वास गर्नुहोस् भनेर तानेर ल्याउन चाहन्न म, होइन।
भएन।
त्यो कारणले गर्दाखेरि किनकि मैले धेरै कराइसकेको छु, धेरै बोलिसकेको छु। मैले दसौँ वर्षसम्म टेलिभिजनमा बिहान बिहान एस्ट्रोलोजी साइन्स भन्दै हरेक लाइभ गरेर आएकै छु थुप्रो, होइन। त्यो कारणले गर्दाखेरि अब म चाहिँ यो विषयमा मैले चाहिँ डिबेट गर्नु जरुरी छैन, होइन, डिबेट गर्नु जरुरी छैन। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि एउटा
तर मान्छेलाई बुझाउनु त पऱ्यो फेरि नबुझ्नेहरूलाई।
मान्छेको लाइफ चाहिँ नि, एउटा मान्छेको लाइफलाई हेर्ने थुप्रैवटा कुराहरू हुन्छन्। ज्योतिषशास्त्र मात्रै सबै हो भनेर म भन्दिनँ। कर्म पनि आफ्नो ठाउँमा छ, ज्योतिषशास्त्र आफ्नो ठाउँमा छ, वास्तुशास्त्र आफ्नो ठाउँमा छ, सबैको आफआफ्नो ठाउँ छ, आफआफ्नो स्थान छ। ज्योतिषशास्त्रले मात्रै सबै हुने भएको भए त के के भइसक्थ्यो नि, होइन।
साइन्स किन चाहिन्थ्यो?
अनि साइन्सले मात्रै सबै हुने भएको भए अरू स्पिरिचुअलिटी किन चाहिन्थ्यो, होइन।
चाहिन्थ्यो।
हरेक देशले हरेक आफआफ्नो धर्म, आफआफ्नो स्पिरिचुअलिटी त फलो गरेका छन् नि त, होइन। त्यो कारणले गर्दाखेरि यो मानिसलाई अगाडि बढ्नलाई हेल्प गर्ने फ्याक्टरहरूमा ज्योतिषशास्त्र पनि एउटा फ्याक्टर हो। त्यसैले यसलाई वेदको तेस्रो आँखा भनेर भनिन्छ। यसले अरू क्षेत्रबाट मान्छेले गर्न नसक्ने गाइड यसले यो क्षेत्रबाट गाइड दिन सक्छ हो। तर त्यही गाइड नै सबै चिज हो भन्ने पनि होइन। किन भन्दाखेरि ज्योतिषशास्त्रले 33.33% पालना गरिदिनुहोस्, 33% पालना गरिदिनुहोस्, 30 त्यति गरे पुग्यो।
मात्र त्यति गरे पुग्यो।
33.33% पालना गरिदिनुहोस्, त्यति गर्नुहोस्, केही सचेत हुनुहोस् काम कुराहरू गर्दाखेरि, राम्रो दिनमा हेर्नुहोस्, सबै कुराहरू मिलाउनुहोस्, ट्राई गर्नुहोस्, अगाडि बढ्नुहोस्, यसले राम्रो गर्छ।
पैसा कमाउने योग छ भनेर सुतेर भएन।
पैसा कमाउने योग छ भनेर सुतेर भएन। अभियसली पैसा कमाउनलाई हामीले मेहनत गर्नु पऱ्यो, तर कुन टाइममा मेहनत गर्ने, कसरी मेहनत गर्ने, कुन समयमा मेहनत गर्ने, होइन भन्ने कुरालाई चाहिँ हामीले एनालाइसिस गर्नु जरुरी छ।
ओके ओके
अनि एस्ट्रोलोजीलाई हामीले एकदमै प्रोफेसनल्ली लियौँ। यसको एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि, एउटा कुरा आज तपाईँको प्रोग्राममा भन्छु मैले, ज्योतिषशास्त्र यत्तिका वर्ष भयो चलिरहेछ हो, संसारभरि चलिरहेछ, यत्तिका मानिसहरूले ज्योतिषशास्त्रलाई पालना गरि नै राख्नु भएको छ।
ओके। चलिरहेछ।
कहिलेकाहीँ एउटा अस्ति 2-4 दिन अगाडि एउटा प्रोग्राम हेरेको थिएँ मैले, हाम्रो प्रकाश दाईको प्रोग्राम हेरेको थिएँ। उहाँले एउटा कुरा गर्नुभएको थियो ज्योतिषशास्त्रको विषयलाई लिएर।
प्रकाश दाई भन्नाले प्रकाश सुवेदी।
हजुर, प्रोग्राम बनाउनु भएको थियो उहाँले ज्योतिषशास्त्रको विषयलाई लिएर।
ओके।
त्यसमा उहाँले साहित्य हेरेर हुने भए त त्यत्रो दरबार हत्याकाण्ड हुँदैन थियो होला, किनकि उहाँहरू स्टेप बाई स्टेप साहित्य हेरेर हिँड्थे भनेर भन्नुभएको छ।
हो।
अनि ज्योतिषहरू आफै किन बाटोमा बस्थे अथवा चाहिँ नि यसरी किन प्रोग्रेस हुँदैन थियो भनेर पनि क्वेसन गर्नुभएको छ।
देउवा पनि 7 चोटि प्रधानमन्त्री भएरै छोड्थ्यो होला नि, किन भएनन्
अब यो विविध कुराहरू छन्।
भन्ने
अब यो चिजमा चाहिँ नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँले उठाएको क्वेसन चाहिँ नि एकदमै जायज क्वेसन हो। यसमा चाहिँ नि के बुझ्नुपर्छ भन्दाखेरि ज्योतिषशास्त्र एउटा मात्रै फ्याक्टरमा डिपेन्डेन्ट छैन है, एउटा मात्रै फ्याक्टरमा डिपेन्डेन्ट छैन।
भन्नाले
तपाईँको कुण्डली नै खराब छ र तपाईँ राम्रो साहित्यमा हिँड्नुहुन्छ भने भएन,
कुण्डली खराब हुँदा राम्रो साइडमा हिँडेर पनि केही हुँदैन।
भएन होइन। तपाईँको कुण्डली खराब छ, तपाईँ राम्रो साहित्यमा हिँड्नुहुन्छ भने पनि भएन। त्यो धेरैवटा कुराले म्याटर गर्छ होइन। त्यो कारणले गर्दाखेरि यी चिजहरूलाई ब्यालेन्स गर्नलाई एउटा मात्रै बुँदाले हुँदैन, एउटा मात्रै पोइन्टले हुँदैन, धेरैवटा पोइन्ट्सहरूलाई हामीले हेर्नुपर्छ। र चाहिँ नि कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि तपाईँले चाहिँ नि यति बजे यो काम गर्नुहोस् राम्रो हुन्छ भनेर भनिन्छ, त्यो मान्छेले त्यो काम गर्छ, सामान्य हुन्छ कि, तर काम राम्रो हुँदैन कि सामान्य हुन्छ। अब उसलाई के लाग्छ भन्दाखेरि यति बजी यो काम गर्दाखेरि राम्रो हुन्छ भने त्यो मलाई त मिलियन्स हुनुपर्ने हो, राम्रो हुनुपर्ने हो, किनभने उसलाई चाहिँ नि सच्याएर राम्रो टाइम दिएको हो नि त। यदि उसले जे पाए त्यही टाइममा गरिदिएको दुर्घटना हुन्थ्यो होला, असफलै हुन्थ्यो होला, तर हामीले त के गरिदिएको हो, ज्योतिष शास्त्रले के गरिदिएको भन्दाखेरि सही सलामत सफलतातिर लगिदिएको हो। त्यो कारणले गर्दाखेरि यो चिजहरूलाई ध्यान दिनु पर्यो। एउटा मात्रै फ्याक्टर हुन्न, 10वटा फ्याक्टर हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
ओके।
जस्तो कि बिहा गर्दाखेरि पनि केटाकेटीको कुण्डली मिल्नु पर्यो, एउटा कुण्डली मिलेर पनि भएन, बिहाको साहित्यमा बिहा गर्नु पर्यो, जहिले पायो त्यहीले बिहा गरेर भएन, नत्र भने त बिहा गर्नलाई त किन साहित्य हेर्ने त नि, होइन। कुण्डली मिल्नु पर्यो, अनि त्यस पछाडि तपाईँको बिहाको साहित्यमा बिहा गर्नु पर्यो, होइन। यसका थुप्रै एउटा कन्टेन्टहरू मिल्नुपर्छ यो चिजलाई मिलाउनुको लागि। त्यही भएर यो एकदमै गम्भीर सब्जेक्ट छ, भास्ट सब्जेक्ट छ। त्यही भएर यसमा कति ठाउँमा ज्योतिषीहरू भगवान् हुँदैनन्। हाम्रो कन्सेप्ट के भयो भन्दाखेरि हामीले ज्योतिषशास्त्रलाई धर्मसँग जोड्यौँ। ज्योतिषशास्त्रलाई हामीले धर्मसँग जोड्ने बित्तिकै के भयो भन्दाखेरि ज्योतिषीहरू भगवान् जस्तो हुने भयो, उनीहरू चाहिँ नि रिसर्चर जस्तो हुने भएनन्, उनीहरू चाहिँ नि आम मान्छे जस्तो हुने भएनन्, उनीहरू त गुरु यस्तो गर्नुपर्ने भयो। त्यो हुने बित्तिकै त्यो नेक्स्ट लेभलको रेस्पेक्ट आयो, यो भनेको कुरा त हुन्छ हुन्छ भन्ने भयो होइन। अनि त्यो एम्बियन्स, त्यो बसेको ठाउँ, त्योले गर्दाखेरि झन् इफेक्ट गराउने भयो होइन। भगवान्को फोटै फोटो, भगवान् नमस्कार, धुप बालेको पुरै त्यो एम्बियन्सले त झन् मन्दिरै जस्तो बनाइदियो हो।
हो।
यो कारणले गर्दा
अलमोस्ट ज्योतिषहरूको अफिस त्यस्तै हुन्छ। तपाईँको कस्तो छ?
अलमोस्ट मेरो अलिकति फरक छ।
ए
अब यो चिजले के गराइदियो भन्दाखेरि यो त 100% हुन्छ नै भन्ने बनाइदिए त्यो एम्बियन्सले गर्दाखेरि।
हो,
तर ज्योतिषीहरूमा त आफूमा अध्ययन, आफूमा रिसर्च, आफूमा चाहिँ नि त्यो चिज त हुनु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि शास्त्र गलत होइन हो, शास्त्रीहरू गलत हुन सक्छन्
शास्त्रीहरू गलत हुन सक्छन् र त्यसलाई नियमन गर्नको लागि एउटा राज्यले निकाय बनाउनु पर्छ।
हो। अभियसली त्यो चाहिँ एकदमै मेरो एकदमै हाई माग हो। हरिहर अधिकारीले राष्ट्रसँग ज्योतिषशास्त्रको लागि एउटा मात्रै चिज मागेको छ, त्यो हो ज्योतिष विकास कोष भनेर बनाइयोस्, ज्योतिषीहरूको संरक्षण गरियोस्, ज्योतिषीको किताबहरूको संरक्षण गरियोस्, ज्योतिषीको लाइब्रेरी बनाइदियोस् ठुलो, ज्योतिषीका किताबहरू राखेर ज्योतिषीहरू जान पाउन्, पढ्न पाउन्, अध्ययन गर्न पाउन्, ज्योतिषीहरूको लागि ग्रहणहरूको बेलामा हेर्न मिल्ने टेलिस्कोपहरू यताउताहरू त्यो इक्विपमेन्ट्सहरू दियोस् हो। अनि त्यहाँ चाहिँ नि गएर रिसर्च होस्, त्यहाँबाट ज्योतिषीहरूलाई उनीहरूको एक्सपिरियन्सको आधारबाट हुन्छ अथवा चाहिँ नि उनीहरूको पढाइको आधारबाट हुन्छ, उनीहरूलाई लाइसेन्स प्रदान गरियोस् र उनीहरूलाई एउटा नियमभित्र बाउन्ड्रीभित्र बनाइयोस् र यसलाई व्यवस्थापन गरियोस्। सबै ज्योतिषीहरूले चाहिँ नि प्रपरली गभर्मेन्टको रुल फलो गरून्, गभर्मेन्टलाई ट्याक्स पे गरून् र गभर्मेन्टलाई उ गरेर एउटा यसलाई पनि एउटा ठुलो पोइन्ट बनाएर, एउटा व्यापारको पोइन्ट बनाएर अगाडि बढाइयोस्। धर्मको पोइन्ट, ज्ञानको पोइन्ट त्यो छँदै नै छ, यसलाई अर्को एउटा सिभिलाइज तरिकाले अगाडि बढाइयोस् भन्ने मात्र एउटा मेरो माग हो है।
माग गरेर मात्र पुरा गर्छन् जस्तो लाग्दैन, किनकि यो शास्त्र बुझ्ने मान्छेहरू पनि संसदसम्म पुग्नुपर्छ अनि मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसपालि कति पुगेका छन् थाहा छैन। अब धर्म मान्ने मान्छेहरू त पुगेका छन्, शास्त्र मान्ने मान्छे, ज्योतिषशास्त्र मान्ने मान्छे अथवा यो तपाईँले भनेको चिज सुन्ने मान्छे पुगेका छन् छैनन् जस्तो थाहा छैन।
यस्तो हो एउटा कुरा, ज्योतिषशास्त्र मान्दिन पर्दैन कसैले। ज्योतिषशास्त्र मान्दिनलाई बनेको शास्त्र होइन। मानिदिनुहोस्, धर्म मान्नुहोस् हो, तपाईँ यो धर्म मान्नुहोस्, त्यो धर्म मान्नुहोस्, त्यो धर्म मान्नुहोस् हो। ज्योतिषशास्त्रलाई मान्दिन पर्दैन कसैले। शास्त्र हो, गणित हो, मान्दिनु पर्दैन।
यो हो।
यो हो, यो गणित हो, यसलाई मानिदिनु पर्दैन, यो गणित हो। मिस्टेक हुन्छ कहिलेकाहीँ, गणित बिग्रिन्छ, मिस्टेक हुन्छ कहिलेकाहीँ हो, हिसाब बिग्रिन्छ, ज्योतिषीको मिस्टेक हुन्छ कहिलेकाहीँ, तर यो गणित हो, मानिदिनु पर्दैन। फ्याक्ट हो, म्याथमेटिक्स हो। भोलि सूर्योदय कति बेला हुन्छ, 10 वर्षपछि सूर्योदय कति बेला हुन्छ, अहिले निकालेर दिन सकिन्छ। म्याथमेटिक्स हो, प्लानेटरी प्रोग्रामिङ्सहरू हुन् यिनीहरू। त्यो कारणले गर्दाखेरि यसलाई मानिदिनु पर्दैन। यति मात्र के गरिदिनु पर्यो भन्दाखेरि एउटा निकाय बनाइदिनु पर्यो। हेर्दै जानुहोस् आफै कसरी क्लियरिफाई हुँदै जान्छ ज्योतिषशास्त्रको फिल्ड।
राम्रो हुँदै जान्छ। यो हावा भन्ने चिजहरू, हावा जो जसले बोलिरहेछन् उनीहरू नियमनमा आउँछन्। जो चाहिँ उफ्री उफ्री चिच्चे चिच्चे, अहिले त तपाईँलाई पनि लाग्छ होला ज्योतिषशास्त्र भनेको एकदम फोहोरी चिज हो भन्ने लाग्दैन बेला बेलामा?
100%। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि अब यो सब चिज हुँदाखेरि चाहिँ नि यही फिल हुन्छ क्या, यही चिजको अभाव फिल हुन्छ। त्यो कारणले गर्दाखेरि
घोलमुलमा त तपाईँ पनि मिसिनुहुन्छ।
100% मिसिन्छु नि।
जसरी पोलिटिक्स भनेको फोहोरी खेल हो, पोलिटिसियन भनेको भ्रष्टाचारी हो, चोर हो, यिनीहरूले लुट्छन् हामीलाई भन्ने थियो, त्यसै गरी ज्योतिषहरू पनि फटा हुन्, हावा हुन् भन्दाखेरि हरिहर अधिकारी पनि त्यसैमा मिसियो।
अफकोर्स मिसियो हो। त्यो कारणले गर्दाखेरि हामीले यसमा पनि रिभोल्युसन ल्याउनु जरुरी छ, यसमा पनि चेन्जेस ल्याउनु जरुरी छ।
कहिले आउँछ त अब यो पनि हेर्नु पर्यो क्या आफ्नै पनि।
आफ्नै होइन, यो त इन्टायर शास्त्रको हेर्नु पऱ्यो होइन, इन्टायर शास्त्रको हेर्नु पऱ्यो।
यसमा रिभोल्युसन आउन सक्ने सम्भावना छ कि छैन? हेर्नु भएको छ छैन तपाईँहरूले?
अभियसली छ नि, किन नहुने, छ। अब आउँछ, यही वर्ष आउँछ रिभोल्युसन, यही 1-2 वर्षमा आउँछ होइन। ज्योतिषशास्त्रमा नियमहरू भन्छन्, ज्योतिषीहरूले लाइसेन्स प्राप्त गर्ने सिस्टम भन्छन्, अभियसली भन्छन्। मैले आज कुरा उठाएँ हो, स्ट्रङ यति धेरै अर्गनाइजेसन्सहरू छन्, स्ट्रङली ग्रुप बनाएर एउटा गर्न सकेको छैन नि त होइन। त्यो कारणले गर्दाखेरि यो चाहिन्छ। अब चेन्जेस आउँछ, सबै चिजमा चेन्जेस आउँछ, सकारात्मक चेन्जेस आउँछ र यसले राम्रो गर्छ।
अब अर्को कुरा, साइन्सले भन्छ हाम्रा ग्रहहरूले हामीलाई भौतिक रूपमा असर गर्दैन भनिन्छ।
ओके।
तर ग्रहहरूले गर्ने असरका लागि शास्त्रले भन्छ, फेरि ज्योतिष शास्त्रले भन्छ ग्रहहरूले क्षति पुर्याउने, हाम्रो जीवनमा क्षति पुर्याउने चिजहरूलाई कन्ट्रोल गर्नको लागि कुनै रत्नहरू लगाउनुपर्छ भनेर भनिन्छ। अब उहाँ कहाँ छ कहाँ छ ग्रह भन्नेहरूको कुरा है।
ओके,
अब मैले कति मान्ने नमान्ने भनेर अथवा मेरै अब्जेक्सन भन्ने भन्दा पनि मान्छेहरूले त भन्छन् हजार प्रश्नहरू, हजार प्रश्नहरूमध्येको एउटा सानो प्रश्न, जहाँ अब एउटा ढुङ्गाले उहाँको कहाँको ग्रहलाई रोक्छ त?
हो हो हो। रोक्दैन, कहाँ रोक्छ? रोक्दै रोक्दैन नि, कसले रोक्छ, कसले भनेको छ?
होइन, तर पत्थरहरू लगाउनलाई ज्योतिषहरूले शनि ग्रहलाई रोक के अरे मत्थर गराउन भन्दै अथवा के ग्रहलाई भन्दै त दिने गरेका छ नि त।
गलत बुझाइ हो। त्यो ग्रहलाई रोक्दैन, त्यसले शरीरमा गर्ने प्रभावको, त्यो शरीरको प्रभावले त रोक्छ नि त, शरीरको प्रभावमा त त्यसले रोल खेल्छ नि त।
औँठीले
तपाईँले एउटा ब्ल्याक कलरको कपडा लगाउनु भयो भने त्यसले के गर्छ? एब्जर्भ गर्छ, छेउछाउमा भएको कुनै पनि ऊर्जालाई एब्जर्भ गर्छ कपडाले,
गर्छ। हो
कालो रङले एब्जर्भ गर्छ, सेतो रङले रिफ्लेक्ट गर्छ।
हो,
रङले त्यो पत्थर हो, त्यसले ग्रहको ऊर्जालाई एब्जर्भ गरेर शरीरभित्र दिन सक्छ, शरीरमा भएको ऊर्जालाई एब्जर्भ गरेर बाहिर निकाल्न सक्छ
पत्थरले।
पत्थरले, होइन? त्यो कारणले गर्दाखेरि it's very important. रत्नको महत्त्व एकदम धेरै छ। पहिला पहिला रत्नहरू राजा महाराजाहरूसँग मात्रै हुन्थ्यो, आम मानिससँग हुँदै हुँदैन थियो रत्नले, होइन? त्यो कारणले गर्दाखेरि रत्नले शरीरमा विभिन्न खालको रोल खेल्छ, रत्नको छुट्टै महत्त्व छ। त्यसको बारेमा कुरा गर्ने हो भने एउटा टपिकै जान्छ हो। रत्नको इम्पोर्टेन्स, रत्नले के काम गर्छ, कसरी इफेक्ट गर्छ, रत्नले कसरी काम गर्छ। कुनै पनि रत्न मानव पुष्पराज लगाइयो भने त्यसले के काम गर्छ, त्यसले इन्भाइरोमेन्टमा भएको लाइटलाई एब्जर्ब गरेर बृहस्पतिको ऊर्जामा कन्भर्ट गर्छ कि के काम गर्छ, त्यसको भित्र नसाहरूले के काम गर्छ, त्यसको अभियसली महत्त्व छ। त्यो कारणले गर्दाखेरि त्यसले बृहस्पतिलाई गएर त रोक्दैन, आकाशमा गएर बृहस्पतिलाई त त्यसले रोक्दैन, तर त्यसको बृहस्पतिको जुन ऊर्जा हाम्रो शरीरमा कम छ भने त्यसलाई वृद्धि गर्नमा त हेल्प गर्छ हो। एउटा सिसा हुन्छ नि, यो लेन्स, यो लेन्सलाई घाममा यसरी राखेर हेर्नु कागज जलाइदिन्छ नि, जलाइदिन्छ कागज, बिचमा लेन्स छ, घामको लाइट यहाँ छ, त्यो कन्भर्ट भएर त्यो एकदमै पोइन्ट भएर हिट पेपरमा पुगेको छ, पेपरमा आगो लाग्छ कि लाग्दैन? लेन्स भने के हो?
लाग्छ,
ट्रान्सप्यारेन्ट हुन्छ। ए पत्थर के हो? ट्रान्सप्यारेन्ट हुन्छ, औँलामा लगाएर हिँड्छन्, मुटुमा लगाएर हिँड्छन्, बिस्तारै त्यो ऊर्जालाई गर्दैन होला। अब ल भन्नुहोस् ल, गर्छ कि गर्दैन?
गर्छ जस्तो अब तपाईँले भन्नुभयो गर्छ होला नि, अभियसली मैले त लाएको छैन।
होइन त होला। त्यो लेन्स यस्तो गरेर हेर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो छ, त्यो जल्छ भन्ने त थाहा छ मलाई,
त्यो कसरी जल्यो? त्यो लेन्स भने के हो? सिसा हो।
सिसा हो
पत्थर भने के हो? त्यस्तै चिज हो। रत्न भने त्यस्तै चिज हो।
भनेको त्यो रिफ्लेक्ट गर्ने हो, इनर्जीलाई भित्र लग्ने।
रिफ्लेक्ट पनि धेरै छ, कुनै ग्रहको नराम्रो ऊर्जा धेरै छ भने त्यसले निकाल्नमा हेल्प गर्यो, कुनै राम्रो ग्रहको ऊर्जा कम छ भने त्यसलाई दिनमा हेल्प गर्यो।
ओके, रत्न कुरा बुझ्यो।
अरू
अब पूजापाठ गरेर ग्रह शान्ति गरिन्छ। मेरै मात्र मैले अहिले जीवनमा 5 चोटि त ग्रह शान्ति गरिसकिसकेँ होला भन्न खोजेको, तपाईँलाई त देखाएको छैन मैले। अब हाम्रो घरमा जो पण्डितजी हुनुहुन्छ उहाँले ग्रह शान्ति गर्नुपर्छ भन्छ, गरिन्छ।
ओके
भनेको 5 चोटि मैले ग्रह शान्ति गरिसकिसकेँ, थाहा छैन त्यही ग्रह शान्ति गरेको भएर रोक्या हो के हो। यो ग्रह शान्ति गर्ने कुरा चाहिँ कतिको लजिकल छ?
ओके, ग्रह शान्ति गर्ने कुराहरू
कहिले कालसर्प योग पनि भनिन्छ, के के भनिन्छ,
ठिक छ, यो धार्मिक पार्ट हो,
यो शास्त्रीय पाठ होइन?
शास्त्रीय पार्ट हो, तर शास्त्रीयको पनि धार्मिक पार्ट हो, कर्मकाण्डको पार्ट हो, पूजापाठमा पऱ्यो कि परेन यो?
ओके, पर्यो।
हो, पूजापाठ भन्ने बित्तिकै के हो?
तर पूजापाठ गरेर ग्रह शान्ति हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न मुख्य।
एकछिन, त्यो ग्रह शान्ति हुन्न के? त्यो ग्रह आकाशमा भएको ग्रह पिण्ड शान्ति भइदिँदैन। त्यसले गरेको जस्तै कि मानौ मैले तपाईँलाई यहाँबाट यहीँ बसेर सुजन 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 भनेर मैले जपेँ भने, होइन, मैले तपाईँलाई इमेजिन गरेँ सुजन सुजन भनेर जपेँ भने तपाईँलाई भिजुअल थाहा छ, जपेँ भने मैले राति सपनामा देख्न सक्छु तपाईँलाई, हो पऱ्यो असर जप गरेर हो।
पर्यो पर्यो पर्यो।
कुनै ग्रहको ऊर्जा शरीरमा कमजोर छ, हो, कुनै ग्रहको ऊर्जा शरीरमा कमजोर छ, मानव बृहस्पतिको ऊर्जा शरीरमा कमजोर छ, ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः भनेर त्यो मान्छेले यति धेरै त्यो मन्त्रलाई उच्चारण गरिरहेछ, जपिरहेछ, अनि अटोमेटिकली त्यो मान्छेको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हेर्नुहोस् है मन्त्रको, म तपाईँलाई यो थाहा छ होला, धेरैलाई थाहा छ, एउटा चाहिँ नि शरीरले पोइजन क्रिएट गरेको थियो नि, अनि त्यो सुई घोप्ने बित्तिकै पछि गएर हेर्दाखेरि पोइजन थियो। कुनै मान्छेलाई चाहिँ नि फाँसी लगाउन लागेको थियो है, ट्रु स्टोरी हो, फाँसी लगाउन लागेको थियो।
ओके,
लगाउँदाखेरि चाहिँ नि तँलाई तेरो शरीरमा म साँप ल्याएर टोकाइदिन्छु, अब टोकाउँदैछु अब टोकाउँदैछु, साँपले अब तँलाई टोक्दैछ टोक्दैछ, अब साँप नजिक आइसक्यो, तँलाई टोक्दैछ टोक्दैछ भनेर अब टोक्यो, डस्यो डस्यो, साँपले डस्यो, तर अब शरीरभरि विष हुन्छ भनेर सुइँको निपले छिस्स पारिदिएपछि त्यो मान्छे मरेछ। अनि चेक गर्दाखेरि शरीरले विष पैदा गरेको थियो हो।
यो ट्रु स्टोरी हो?
यो त धेरैले भनिरहेछन्, मैले फर्स्ट टाइम भने होइन।
ए हो, मलाई पहिलोचोटि थाहा भयो, त्यही भएर।
विष पैदा गरेको थियो हो। अमिलो खाम अमिलो खाम, कस्तो अमिलो छ यहाँ खानेकुराहरू, अमिलो हो।
पानी नै आयो नि। सरी।
ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः, ओम ब्री बृहस्पति नमः। बृहस्पतिको ऊर्जा बढ्छ नि शरीरमा, किन बढ्दैन?
ए भनेको त्यसरी बढ्ने हो, यसको लजिक छ। अब
इन्भाइरोमेन्टमा भएको ऊर्जाहरू एकुमुलेट हुँदै जान्छ, एकुमुलेट हुँदै जान्छ। बृहस्पतिको ऊर्जामा शरीरले कन्भर्ट गर्छ, आफ्नो शरीरको त क्षमता छ नि त कन्भर्ट गर्न सक्ने, कन्भर्ट गर्न सक्छ, शरीरमा बृहस्पतिको ऊर्जा जागृत हुन्छ। तपाईँलाई मैले ध्वनि सुनाइरहेको छु, शान्ति गरिदिइरहेको छु, मन्त्र पाठ गरिरहेको छु, शान्ति गरिदिइरहेको छु तपाईँलाई मैले भनेपछि मेरो ध्वनि तपाईँले सुन्नु भएको छ, तपाईँको शरीरमा त्यो ऊर्जा डेभलप हुँदै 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 हुँदै
ए भनेको पण्डितजीले गरिदिएको चिजले मैले झन्डै तपाईँलाई सोध्नेवाला थिएँ, एन्सर दिइहाल्नुभयो। के अरे पण्डितजीले पढिदिएर पनि हाम्रो शरीरले सुन्नु पर्यो, बुझ्नु पर्यो, हुतुतु नबुझ्ने गरी पाठ पढेर भएन।
हुन्छ। तर सुन्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो। त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन, बुझ्नु पर्यो।
त्यो पनि छ नि त चलन फेरि।
थाहा पाउनुभयो इक्जाम्पल? ओके,
थाहा पाएँ। त्यही भएर हाम्रो पण्डितजीले मलाई त आफै जप मन्त्र भनेर भन्नुभयो होला, सकेसम्म आफै जप्न लाउनुहुन्छ भन्न खोजेको त्यो त्यसरी इनर्जी क्रिएट हुने हो।
होला, होला, हो हो।
यो लजिक चाहिँ मलाई पनि थाहा थिएन।
अरू
छ नि धेरै चिज। अब अर्को छ तपाईँले गरेको एउटा भविष्यवाणी, यो सम्भवतः 2076 साल,
र अब हामी जान्छौँ 2076 सालमा। 2076 सालमा सिमिलरली राजा शनि र मन्त्री सूर्य ग्रह छ। असोज महिना र भदौ महिना, यो दुईवटा महिना, असोज महिना र भदौ महिनामा वर्ल्डमा मान्छेको हेल्थमा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्ने सम्भावना पनि छ। यति बेला नयाँ खालको डिजिजहरू फेला पर्न सक्ने सम्भावना पनि छ। विभिन्न खालको अननोन डिजिजहरूले मान्छेहरूलाई ग्रस्त बनाउने सम्भावना पनि छ। असोज र भदौ महिना केयरफुल हुनु जरुरी छ।
76 साल मिल्यो, डिजिजहरू आउँछ भनेर भन्नुभयो, डिजिज आयो, कोभिड आयो, तर माघमा आयो।
ठिक छ, अब त्यो महिना मिलेन भयो,
होइन, अब कसरी मिल्यो र कसरी महिना सर्यो भन्ने चिज प्रश्न।
मिलेन होला हिसाब किताब अलिअलि, म्याथमेटिक्स हो, गणित हो, मिलेन होला, तलमाथि भयो होला, अब थाहा छैन कसैलाई कहीँ पत्ता त्यति बेला पत्ता लाग्यो होला, देखिसकेको थियो होला, थाहा छैन हो।
अलिकति तलमाथि भयो होला अथवा सुरुवात त्यति बेला भएको थियो होला, मरिरहेको थियो होला न।
अब फाइन्ड आउट भएको थिएन होला, पछि फाइन्ड आउट भयो होला, एउटा कसैलाई लागेको थियो होला, कहीँ सुरु भयो होला संसारमा होइन, पछि हामीले थाहा पायौँ होला त्यो बेलामा होइन। त्यो छुट्टै कारणहरू हुन सक्छन्। त्यति बेला मैले गरेको क्यालकुलेसन हो होइन, 76 सालमै भनेको क्यालकुलेसन हो।
हो।
वैशाख 1 गते ठुलो संसारमा कोभिड आयो होइन, सक्यो। अब त्यही चिज 75 सालमा पनि भन्थ्यो होला, नत्र भने संसारमै नयाँ रोग आउँछ भनेर 74मा भन्थ्यो होला, 73मा भन्थ्यो होला, 80मा भन्थ्यो होला। त्यही भएर 82मा भनेको अर्कै छ। अब हो, अब तलमाथि कहिले काहीँ हुन्छ हेर्नु काम गर्दै जाँदाखेरि। तर मलाई कस्तो भन्दाखेरि मान्छेको भविष्यवाणी सजिलो छ कि गर्न होइन। अब चाहिँ तपाईँले एनालाइसिस गर्नु न, के अरे सिम्पल सुजन, 76 सालमा भनेको छु, 82 सालमा भनेको छु, अरू थुप्रै कुराहरू छन् भनेका कुराहरू, देशको अरू समग्र विषयवस्तुको कुराहरू।
राजाको कुरा।
यो चिज एकदमै भास्ट चिज हो म्याच गर्नको लागि, यसको लागि धेरै क्यालकुलेसन चाहिन्छ होइन। तर मान्छेको लाइफको प्रेडिक्सन चाहिँ नि सजिलो छ, किनकि उसको त एउटा मात्रै डेट अफ बर्थ छ, ठिक छ नि त, लाइफमा धेरै यति फ्लक्चुएसन्सहरू यसरी हुने हुन्। त्यो कारणले गर्दाखेरि यस्ता चिजहरू म्याच हुन्छन् भने लाइफको, मान्छेको डेली लाइफको कुराहरू, मान्छेको भविष्यको कुराहरू, मान्छेको जबको कुराहरू, मान्छेको करियरको कुराहरू होइन, त्यो म्याथमेटिक्सले मिल्छ। तर यसमा अलिकति कहिलेकाहीँ फेल किन खाइन्छ भन्दाखेरि, किनकि यसको लागि एउटा मात्रै कन्टेन्ट, एउटा मात्रै चिज, एउटा मात्रै डाइमेन्सन छैन क्या, धेरैवटा डाइमेन्सन्सले हेर्नुपर्छ। त्यही भएर कहिलेकाहीँ नि मिस्टेक भइदिन्छ, कहिलेकाहीँ थोरै बहुत नमिल्न सक्छन् हो। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो भास्ट छ भन्नुको कारण यो हो। अनि मैले काम गरिरहेको छु, सकेसम्म राइट इन्फर्मेसन दिने कोसिस त गर्ने हो नि होइन, राइट इन्फर्मेसन दिने कोसिस गर्ने हो, राइट इन्फर्मेसन दिने कोसिस गरिरहेको छु। लाइफमा एकचोटि जस्तो, त्यही एकचोटि जस्तो मिस्टेक भएको छ, त्यो पनि हाफ मिस्टेक भयो हो, फुल मिस्टेक भएन, हाफ मिस्टेक भयो हो। त्यसलाई पनि रियलाइज गरेर आफ्नो प्रोफेसनको इथिक्स एउटा प्रोफेसनल मान्छे भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा माफी मागे हो होइन। त्यो मैले आफ्नो तर्फबाट आफ्नो कर्तव्य, आफ्नो धर्म एउटै मात्र मिस्टेक, अरू मैले काहीँ पनि केही त्यस्तो सामाजिक कुरा केही पनि बोलेको छैन त्यस्तो होइन।
तपाईँको एउटै मात्र मिस्टेक हो यो अहिलेसम्मकै?
कुनै बोल्यो होला, जस्तै कुनै मेरो जिब्रो चिप्ल्यो होला, कुनै अरू चिजको विषयमा कुरा गऱ्यो होला, तर प्रेडिक्सन एज अ प्रेडिक्सन त्यही मात्रै हो, हाफ मिस्टेक, त्यो फुल मिस्टेक होइन, हाफ मिस्टेक हो होइन। तर त्यो टाइममा मान्छेलाई के भएको थियो, मान्छेमा के अराजकता थियो, कसलाई गाली गरौँ कसलाई गाली गरौँ भन्ने मान्छेहरूमा चाहिँ त्यो एउटा भावना पनि थियो होला। त्यो कारणले गर्दाखेरि सपोर्ट कम, अगेन्स्ट धेरै भएको थियो।
ग्रह नक्षत्रै ठिक ठाउँमा थिएन नि त्यो बेलामा त।
त्यो बेलामा अब आन्दोलन भएको थियो कि के भएको थियो, मान्छेहरूलाई फ्रस्ट्रेसन थियो, त्यत्रो नेताहरूको घर जल्याएको थियो होइन। अब त्यो एउटा मान्छे चाहिँ नि एउटा एग्रेसिभ आक्रामक मुडमा भएको बेलामा मैले झन् त्यस्तो लेखिदिएँ होइन। त्यो कारणले गर्दाखेरि हो, त्यो एउटा पार्ट हो। त्यो बाहेक अरू मैले जीवनमा त्यस्तो मान्छेको प्रेडिक्सन र त्यो प्रेडिक्सन्सहरूमा चाहिँ नि राम्रो कोसिस गरिरहेको छु, मान्छेहरूलाई राम्रो इन्फर्मेसन दिने कोसिस गरिरहेको छु। अहिले त मैले धेरै मान्छेको चिना पनि हेर्दैन, दिनमा थोरै मान्छेको चिना हेर्छु, राम्रोसँग हेर्छु होइन, डिटेलिङ गरेर हेर्छु, मान्छेलाई फलोअप गर्छु होइन, राम्रोसँग डिटेलिङ गर्छु, मान्छेको लाइफसँग रिलेटेड कुरा छ। त्यो कारणले गर्दाखेरि यस्तो छ समय।
ज्योतिषहरू तपाईँले पनि देखिरहनु भएको छ, अभद्र भयो भन्ने चिजहरू अघि एकदम यो हावा चिज भन्ने फैलाइँदै पनि छ, राम्रो हुँदै गएको चिज, विश्वास गरिँदै गएको चिज फेरि बिग्रिँदैछ होइन। अब मान्छेहरूले ज्योतिषहरूमा चाहिँ खासमा के के क्वालिटी हुनुपर्छ जसले गर्दाखेरि चाहिँ यो राम्रो ज्योतिष हो, एथिक्सदेखि लिएर ज्ञानसम्मका कुरामा
Simple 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 simple.
काउन्सिलिङको शक्ति हुनुपर्छ होला।
यो भएन भने म घाँटी काटिदिन्छु, यो भएन भने म ज्योतिष विद्या छोडिदिन्छु, यो भएन भने चाहिँ नि मैले यो गरिदिँदै गरिदिन्छु, यो भएन भने म के अरे भोलिबाट पेसा छोडिदिन्छु, यो भएन भने म देश छोडिदिन्छु भन्ने होइन। के भन्ने हो भन्दा यो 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 कारणले गर्दा यो यहाँ भएर, यो यहाँ भएर, यसको यसरी भएर, यसरी भएर यस्तो हुनसक्छ है, यस्तो हुन्छ भन्ने पो हो त। अनि पत्याउने हो, अनि बल्ल बुझ्ने हो कि ए पढे लेखेको ज्योतिष रहेछ, कारण दियो, लजिक दियो। त्यो त जबरजस्ती भइहाल्यो नि, बच्चाले जिद्दी गरे जस्तो भएन। ए भएन भने म यो गरिदिन्छु, त्यो गरिदिन्छु, म छोडिदिन्छु, म जलाइदिन्छु, म अब कहिले पनि ज्योतिष गर्दैन, यो 100% हो, यो भएन भने कारणै त छैन, के भए कसरी हाउ कसरी हुन्छ त नि, के कारणले गर्दाखेरि हो भन्नु पऱ्यो। त्यति हो, त्यति खुलाइदिएपछि पुगिहाल्यो नि, मान्छेले बुझिहाल्छ नि। त्यति खुलाइदिनु पऱ्यो, त्यही चिजले गर्दाखेरि प्रब्लम भएको हो, त्यति खुलाइदिनु पऱ्यो,
यो काउन्सिलिङ गर्ने क्यापेसिटी पनि चाहिने रहेछ होइन त। त्यसो भए चाहिँ ज्योतिषमा कसरी भन्ने, कसरी मान्छेहरूलाई त्रसित नबनाउने, कसरी मान्छेहरूलाई इन्फर्मेसन दिँदाखेरि उनीहरूलाई एउटा राम्रो इन्फर्मेसन होस् भन्ने कुरा।
चाहिन्छ। हो, ओभरअल्ली काउन्सिलिङ क्वालिटी ज्योतिषीमा हुनुपर्छ। काउन्सिलिङ क्वालिटी ज्योतिषीमा भएन भने त्यो ज्योतिषी काम छैन। त्यही भएर मान्छेलाई कसरी काउन्सिलिङ गर्ने, के भन्ने, के नभन्ने, कस्तो कुरालाई कसरी एक्सप्लेन गर्ने होइन, त्यो चिजहरू चाहिन्छ। मान्छेलाई कसरी बुझाउने यो कुराहरू, त्यो चिजहरू चाहिन्छ।
यो जस्तो अहिले धेरै मान्छेहरूले बिलिभ नगर्दा गर्दै पनि, नपत्ताउँदा नपत्ताउँदै पनि एक प्रकारले अब तपाईँलाई त भ्याइ नभ्याइ नै होला, अरूलाई पनि भ्याइ नभ्याइ नै छ। तपाईँको एउटा एप्लिकेसन आउँदैछ च्याट ज्योतिषी। यो च्याट ज्योतिषीमा चाहिँ के गर्ने र के हो खासमा, यो के लिएर आउनु लाग्नुभयो तपाईँले?
यो एप हो। अब यसमा चाहिँ नि
अब कस्तो मुख बिगारेर भन्नुभयो यो एप हो भनेर, यो खासै कामको छैन कि के हो?
होइन, यो राम्रै छ। जो च्याट ज्योतिषी भन्ने एप हो होइन, ज्योतिषीहरूसँग च्याट गर्न मिल्यो, 24/7 रातभरि कुरा गर्न मिल्यो होइन। ज्योतिषीहरूसँग 100 रुपियाँ तिर्ने, आफ्नो क्वेसन सोध्ने मान्छेलाई होइन, ज्योतिषीलाई क्वेसन सोध्ने। हामीले चाहिँ नि ज्योतिषीहरूलाई भेरिफाइड ज्योतिषीहरूलाई राखेका हुन्छौँ, उहाँहरू हुनुहुन्छ टन्नै, म पनि त्यहाँभित्र इन्भल्भ हुन्छु।
ए
अनि जस्तै कि तपाईँले क्वेसन सोध्नु मन लाग्यो, राति 12 बजेको तपाईँलाई क्वेसन सोध्नु मन लाग्यो भने जस्तै कि अपोइन्टमेन्ट लिन के गर्न गाह्रो हुन्छ नि त, यो चाहिँ एउटा उबर जस्तो, पठाउ जस्तो हो। तपाईँले क्वेसन सोधिसके पछाडि यसले ज्योतिषीहरू सर्च गर्छ, अनि कुन ज्योतिषीले तपाईँको एक्सेप्ट गर्नुहुन्छ उहाँले तपाईँलाई आन्सर दिनुहुन्छ होइन।
ए
अनि तपाईँले उहाँसँग कुरा गर्न सक्नुहुन्छ।
ए
पछि फेरि उहाँलाई खोजेर तपाईँलाई राम्रो लाग्यो उहाँको प्रेडिक्सन भने उहाँलाई पछि खोजेर फेरि तपाईँले उहाँसँग उहाँको सर्टेन चार्ज तिरेर, तर पर क्वेसन चार्ज तिरेर उहाँसँग कुरा गर्न सक्नु।
पर क्वेसन कति रुपियाँ पैसा?
100 रुपियाँ होइन, 100 रुपियाँ।
एउटा क्वेसन सोधेको 100 रुपियाँ।
जस्तो कि के हुन्छ भन्दा एउटै क्वेसन सोध्नको लागि नै हामीले ज्योतिषीलाई अपोइन्टमेन्ट लिएर हुन्छौँ नि त होइन, अनि त्यो धेरै पैसा तिरेर हुन्छ, तर क्वेसन एउटै हुन्छ कि त्यो त एउटै क्वेसन चाहिँ नि एकदमै हाई प्रोफाइल ज्योतिषीहरूसँग च्याटमा तपाईँले राम्रोसँग च्याट ज्योतिषीमा कुरा गर्न सक्नुहुन्छ। यो सुविधा दिउँ भनेर हो, एउटा राम्रो प्लेटफर्म
यो भनेको पठाओको फर्मेटमा भनेको पठाओ इनड्राइभहरू जसरी को को अनलाइनमा हुनुहुन्छ ज्योतिषी, उहाँले एक्सेप्ट गर्नुहुन्छ रिक्वेस्ट पठाएपछि, लगइन गरेपछि, अनि त्यस पछाडि क्वेसन पठाएपछि।
एउटा कुनै त्यस्तै एउटा क्वेसन पठाएपछि।
ए, यो कहिले लन्च हुँदैछ?
अनि त्यो यो हामी गर्दैछौँ, अब चाँडै नै गर्दैछौँ।
चाँडै नै भनेको डेटहरू केही फिक्स भएको छैन?
डेटहरू एक्ज्याक्टली फिक्स गरेको छैन, अब ब्याकइन्डमा काम भइरहेछ, गर्दैछौँ। यसले चाहिँ एउटा राम्रो मान्छेहरूलाई चाहिँ अब यो भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले जे पाए त्यही प्रेडिक्सन पाएन, राइट प्रेडिक्सन पायो, हामी सबै भेरिफाइड प्रेडिक्सन्सहरू गयो, कुण्डली हेरेर एनालाइसिस गरेर प्रपर प्रेडिक्सन्सहरू मान्छेहरूले पाउनुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि त्यो जे मन लाग्यो त्यही प्रेडिक्सन नजाओस्, फिल्टर गरेर प्रेडिक्सन जाओस्, राइट प्रेडिक्सन जाओस्, उहाँहरूको लाइफमा राइट सजेसन्सहरू उहाँहरूले पाउनुहोस् भनेर चाहिँ नि सस्तोमा यो सर्भिस दिनलाई हामीले एउटा ग्लोबल एस्ट्रोलोजर्सहरूलाई त्यहाँ राखेर, नेपाल भारतका ग्लोबल एस्ट्रोलोजर्सहरूलाई त्यहाँ राखेर, भारतको पनि हुनुहुन्छ, ग्लोबल्ली मानिसहरूले त्यो फेसिलिटी पाउनुभयो थोरै पैसामा।
ए, भारतको पनि हुनुहुन्छ? ए, पाउने भए सजिलैसँग।
हजुर,
अब अपोइन्टमेन्ट लिन परेन, गइराख्न पनि परेन, च्याट गर्यो पायो।
परेन परेन भयो। हजुर,
ओके, जस्तो अब अनि कुनै एउटा ज्योतिषीसँग च्याट गरिसकेपछि उहाँ ज्योतिषसँग चाहिँ होइन म फोनबाटै काउन्सिलिङ लिन्छु भन्न पऱ्यो भने चाहिँ?
फोनबाट काउन्सिलिङ दिँदैनौँ हामी। जस्तो कि उहाँलाई तपाईँले आफ्नो पुरै डिटेल देखाउनु मन लाग्यो भने तपाईँले उहाँसँग अपोइन्टमेन्ट लिनुहुन्छ। अपोइन्टमेन्ट लिइसके पछाडि उहाँले चाहिँ तपाईँको डेट अफ बर्थ एनालाइसिस गरेर तपाईँलाई 2 मिनट 5 मिनटको भिडियो बनाउनुहुन्छ उहाँले, भिडियो नै विथ प्रुफ होइन, भिडियो बनाएर तपाईँलाई हालिदिनुहुन्छ एपकै थ्रुबाट। अनि तपाईँले पाउनुहुन्छ, पाएपछि सबै हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँलाई एउटा टाइम दिइन्छ, त्यो टाइममा तपाईँको र त्यो उहाँ ज्योतिषीको चाहिँ नि च्याट बक्स खोलिदिन्छौँ हामी। त्यो च्याट बक्समा तपाईँले त्यसमा उहाँले भनेका भिडियोहरूमा कन्फ्युजन्सहरू फेरि च्याट गरेर सोधेर क्लियरिफाई गर्न सक्नुहुन्छ उहाँहरूसँग, फलोअप जस्तो।
ए ओके ओके, 24 घन्टा अभाइलेबल हो?
24 आवर्स,
अब ज्योतिषहरू राति सुत्न नपाउने भए।
24 आवर्स एउटा कल सेन्टर जस्तै पनि हुने भयो।
ए
फर्स्ट क्वेसन चाहिँ नि हामीले फ्री राखेका छौँ।
ए, फर्स्ट क्वेसन फ्रीमा, एउटा क्वेसनको एन्सर आइसकेपछि पैसा तिर्नु पऱ्यो बल्ल।
फर्स्ट क्वेसन चाहिँ हामीले एज अ सोसियल सर्भिस फ्रीमा राखेका छौँ, किनकि फर्स्ट क्वेसन चाहिँ फ्री, फर्स्ट युजरलाई फर्स्ट क्वेसन फ्री।
ओके, अब हामी अर्को भिडियो हेरौँ।
ओके,
एउटा भिडियो जुन भिडियोमा तपाईँले पटक पटक भनिरहेको कुरा नै छ, बालुवाटार सार्नुपर्छ।
नर्थ इस्टमा अब यो कर्नरै छैन, यो काटिएको छ नर्थ इस्ट होइन, यसरी कर्भ भएर आइरहेछ, नर्थ इस्ट कर्भ भएर आइरहेछ। यही नर्थ इस्टमा के छ अरे भन्दाखेरि यो मेन यो ढलको पाइप यही नर्थ इस्टको पार्टमा छ अरे
ए,
होइन, इशान कोणमा टुकुचा त्यो ढलको पार्ट यो पार्टमै छ अरे नर्थ इस्टमा होइन।
नर्थ इस्टको पार्टमा
त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ यहाँ बस्ने बित्तिकै रोग लाग्न सुरु हुने होइन। North south east, north east त काटिएको छ, कर्नरै कर्भ छ यो होइन। यो यस्तो यो नर्थ इस्ट चाहिँ ठक्क कर्नर हुनु पऱ्यो, चुच्चो हुनु पऱ्यो। नर्थ इस्टमा चाहिँ कुनै पनि खालको यो नेगेटिभ सोर्स हुनु भएन, ढल तल अथवा चाहिँ केही नराम्रो सोर्स हुनु भएन। त्यो हुने बित्तिकै यहाँ मान्छे बस्ने बित्तिकै चाहिँ बिरामी भइहाल्ने, हस्पिटल लगिहाल्नु पर्ने चाँडै, केही न केही विवाद आइहाल्ने, विवाद नभएर केही हुँदैन भने विवाद भइहाल्ने। हेर्नु त नर्थ इस्ट कति सानो छ, यो बढाएको छ। नर्थ इस्ट एकदमै छोटो काटिएको जस्तो छ, त्यो ठाउँै चेन्ज गर्नुपर्छ।
अब त नयाँ प्रधानमन्त्री हुनुहुन्छ,
उहाँले पनि चेन्ज गर्नुभयो भने राम्रो हो, अथवा त्यसलाई के ढलचल हटाएर त्यहाँ व्यवस्थापन गर्नुभयो भने राम्रो हो होइन। नत्र भने ठाउँ परिवर्तन गर्दाखेरि राम्रो हो, किनकि देशै परिवर्तन भइसक्यो, यत्रो ठुलो रिभोल्युसन भइसक्यो, एउटा त्यो ठाउँ चेन्ज गर्नलाई गाह्रो नहोला होइन। त्यहीभित्र पनि ठुलो एरिया छ, त्यो ठुलो एरियामा आफू बस्नलाई अलिकति ब्यालेन्स्ड गरेर वास्तु मिलाएर बस्दाखेरि राम्रो होला भन्ने कुरा त हो, सामान्य कुरा हो नि यो।
अब त्यहाँ
यो कुनै ठुलो महाभारत होइन नि यो चेन्ज गर्न, सामान्य कुरा गरे भयो।
महाभारत त होइन,
कसैले बेटरमेन्टको लागि सल्लाह दिन्छ भने प्लिज सजेस्ट गर्नुहोस् न, नराम्रो होस् भनेर सल्लाह दिएको होइन नि त।
अझै पनि तपाईँको त्यही नै छ होइन त?
मेरो त चेन्ज हुँदै हुँदैन नि, कहाँ के चेन्ज? मेरो कुरा दोग्ला कहीँ देख्नु भएको छ अहिलेसम्म?
छैन,
छ भने देखाउनुहोस् मलाई भिडियो, मैले बोलेको कुराहरू त्यहीँ छन्।
खोजेको भेटिएन।
अब डिलिट त पक्कै गरिनँ होला, किनकि मैले आफ्नो च्यानलमा कुनै पनि हाले, आफ्नो च्यानलमा हालेर त डिलिट गर्न सकिएला, तर अरू कहाँ कहाँ इन्टरभ्यू दिँदै हिँड्ने हुन्छ होइन, त्यो त डिलिट गर्न सकिँदैन।
जस्तो बालुवाटारको कुरामा अब त बालेन शाह प्रधानमन्त्री होइन, यत्रो ठुलो बहुमत छ, अब त सरकार नढल्ला पनि, समस्या पनि नआउला। अब आइहाल्यो भने हेल्थमा समस्या,
हेल्थमा समस्या अब थाहा छैन, अब किनकि त्यो वास्तु अलिकति खराब छ मेरो दृष्टिकोणले होइन। त्यो कारणले गर्दाखेरि त्यो वास्तुलाई म्यानेज गर्न सकियो, मिलाउन सकियो, बनाउन सकियो भने सबै मान्छेले आफूले जानेको आइडिया त सेयर गर्ने हो नि। तपाईँले आफूले जानेको आइडिया सेयर गर्नुहुन्छ, मैले आफूले जानेको सेयर गर्छु, उहाँले आफूले जानेको सेयर गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि बेस्ट बनाऊँ न होइन, बेस्ट बनाऊँ न भन्ने कुरा हो।
ओके, थोरै पोलिटिकल पनि जोड्छु म। तपाईँको रिभ्यू मात्र लिन खोजेको खासमा। जस्तो अहिलेको रेभोल्युसन भयो, तपाईँले गरेको भविष्यवाणी मिल्यो, राम्रो भयो, देशले भनिएको छ एउटा नयाँ च्याप्टर ओपन गरेको छ जहाँ चाहिँ युवाहरू छन्। तपाईँलाई चाहिँ यो रेभोल्युसनबाट आएको प्रतिफल कति प्रभावकारी लागिरहेछ?
प्रभावकारी लागिरहेछ। जनताहरूले एउटा चेन्ज खोज्नु भएको थियो, चेन्ज पाउनुभयो होइन। यो चाहिँ नि उहाँहरूले बनाएको चिज हो कि हामीले बनाएको होइन, उहाँहरूले बनाएको चिज हो। उहाँहरूले बनाएर अहिलेको जति पनि जित्नुभएको, जति पनि विजय प्राप्त गर्नुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जनताले बनाउनु भएको, विश्वास गर्नुभएको, चेन्जेसको लागि विश्वास गर्नुभएको। त्यो कारणले गर्दाखेरि यो हाम्रो साथ हो, हाम्रो सपोर्ट हो, हामीले ल्याएको हो, यो हामीले ल्याएको चेन्ज हो। म पनि भोट हालेँ, तपाईँले पनि भोटिङ गर्नुभयो, सबैले भोटिङ गऱ्यौँ, हामीले ल्याएको चेन्जेस हो,
गरेँ, मैले त घन्टीमा गरेँ, तपाईँले केमा गर्नुभयो?
गरेँ होइन, हामीले ल्याएको चेन्जेस हो है, हामीले ल्याएको चेन्जेस हो।
घन्टीमै गर्नुभयो? ओके,
त्यो कारणले गर्दाखेरि भोलि राइट टु रिकलको अधिकार पनि हुनुपर्छ। कसैले गल्ती गर्यो भने पब्लिकले राइट टु रिकल बाहिर बोलाउनु पाउनु पर्यो,
जवाफदेहिता हुनु पर्यो,
जवाब they, right to रिकल संसदबाट बाहिर निकाल्न पाउनु पर्यो पब्लिकले।
पाउनु पर्यो,
त्यो पनि एउटा चाहिएको छ,
सिस्टमै चाहियो।
त्यो पनि एउटा चाहिएको छ। किनकि एकचोटि छिरिसकेपछि ओके अब त म आइहालेँ, मैले जे गरे पनि हुन्छ, 5 वर्षलाई म ढुक्क भएँ, म सांसद भएँ, एउटा राइट टु रिकल अब यो संशोधन गर्न त पाइँदैन होला सायद, अब के छ नियम कानुन होइन,
5 वर्षलाई ओके, पाइनलाई पाइन्छ, एकदम ठुलो सकस छ संविधानै संशोधन गर्न।
गाह्रो छ। अब मिल्यो भने एउटा चाहिँ नि पोइन्ट राइट टु रिकल पनि राख्नु पर्ला, पब्लिकलाई त त्यो दिनु पऱ्यो नि त, किन गणतन्त्र पब्लिकको अधिकार पब्लिकको हातमा हुनु पऱ्यो सम्पूर्ण चिजहरू। त्यो कारणले गर्दाखेरि त्यो नेसेसरी हुनसक्छ भोलिको दिनमा। तर हामीले यो जुन परिवर्तन भयो, यो परिवर्तनले अवश्य पनि सकारात्मक कार्य गर्छ, गर्ला, पोजिटिभ छ, होप छ, एक्सपेक्टेसन छ, आशा छ, त्यो पुरा हुन्छ जस्तो लागेको छ। तर घचघचाइराख्ने, नक गरिराख्नलाई चाहिँ नि हामी रेडी नै छौँ होइन। सचेत गराउन, सल्लाह दिन, सुझाव दिनको लागि चाहिँ नि we are ready होइन।
ओके, एकजना कसैले चाहिँ भन्नुभएको थियो कि मेरो त अब लगभग 50 जना साथीहरू चाहिँ सांसद भयो भनेर, तपाईँको चाहिँ कतिजना हुनुभएछ सांसद गर्नुभयो? भनेको हाम्रो एक्सेसको मान्छे, हामीसँग सङ्गत गर्ने मान्छेहरू पनि सांसद भए भन्ने उहाँको सन्देश
हो, हुनु पऱ्यो नि त, हुनु पऱ्यो।
पर्यो नि, पढे लेखा मान्छे भए।
जस्तै कि हुनु पऱ्यो, अनि जस्तो कि त्यो भएर त तपाईँको र मेरो सोच अनुसारको प्रोग्रेस होला होइन। भोलि तपाईँ हुनुभयो भने प्रोग्रेस होला, तपाईँको सोच होला, तपाईँले विकास गर्नु होला, तपाईँले नयाँ नयाँ नियम ल्याउनु होला, तपाईँको म्याच्युरिटीले काम गर्ला, तपाईँको एक्सपिरियन्सले काम गर्ला, तपाईँले भोग्नु भएको पुरानो चिजहरू तपाईँले रिकल गरेर त्यो नगर्नु होला होइन। त्यो कारणले गर्दाखेरि हो, कसैको साथीभाइ हुनुहुन्छ, कसैको इष्टमित्र हुनुहुन्छ, कसैको दाइ हुनुहुन्छ होला, कसैको को हुनुहुन्छ होला। तर यो चाहिँ नि मलाई यसमा चाहिँ नि एकजना हाम्रो गणेश पौडेल सरले भनेको लेख्नु भएको थियो कि जितेपछि, त्यो लेखेको चिज चाहिँ मलाई बहुत मन परेको थियो, मैले नामै भने। उहाँले के लेख्नु भएको थियो भन्दाखेरि, मैले सांसद भएपछि भइसक्नु भएपछि लेख्नु भएको थियो, मैले नगर्ने कुराहरू, गर्ने होइन नगर्ने कुराहरूको उहाँले 8-10 वटा लिस्ट दिनुभएको थियो होइन।
ए, नगर्ने कुराहरू।
त्यो मलाई एकदमै मन परेको थियो कि अब त्यो साँच्चीकै इम्प्लिमेन्ट होस् भन्न चाहन्छु म। साथीभाइले मलाई यस्तोको लागि फोन नगर्नु, म यो गर्दिनँ, मलाई
ए,
नगर्ने कुराहरूको लिस्ट, मेरो लाइसेन्स छुटाइदिए, यो गरिदिए, नभन्नु होला म यो गर्दिनँ, यस्तो नगर्ने चिजहरूको लिस्ट आउट गर्नुभएको थियो होइन। त्यो साँच्चीकै नै इम्प्लिमेन्ट होस् त्यस्ता कुराहरू होइन,
अब त्यो सिचुएसनमै लान भएन कि खासमा।
लानु भएन।
भनेको अब फोन गरिरहन नपरोस्, सरकारी काम गर्न जाँदाखेरि तल्लो तहबाट कर्मचारीहरूले नै सट्ट काम गरिदिने सिचुएसन आयो भने सांसदलाई फोन गर्नुपर्ने अवस्था आउँदैन। पहिला त सिचुएसनै त्यस्तो बनाइदियो नि त, बिगारे नि त, फोन नगरेसम्म नहुने अथवा भन्छु नगरेसम्म यहाँ त सानो सरुवादेखि लिएर सानो लाइसेन्सको कामसम्म भन्न खोजेको।
अब त्यस्तो हुँदैन।
तपाईँलाई विश्वास छ?
अब त्यस्तो हुँदैन, मलाई 100% विश्वास छ, अब त्यस्तो हुँदैन। किनकि यहाँ एकदमै भोगेका होइन, फेस गरेका, अनि त्यस पछाडि बोलिराखेका अनि गरिराखेका अनुहारहरू छन् होइन। र यिनीहरूसँग उहाँहरूसँग चाहिँ नि एउटा होप छ, हामीले गर्छौँ गर्नुपर्छ भन्ने उहाँहरूसँग डर छैन, कन्फिडेन्स छ होइन। उहाँहरू जो जति पुग्नु भएको छ नि, उहाँहरूसँग सबै एउटा पर्याप्त मान्छेहरू नै पुग्नु भएको छ। एउटा चाहिँ नि केही नभएको, केही नगरेको लाइफमा होइन मान्छे पुग्नु भएको छैन, आफ्नो करियरमा स्टेबल भएको मान्छे पुग्नु भएको छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई लोभ लालच छैन होइन।
ओके, तपाईँले यसपालि दिएको मत चाहिँ विद्रोहको मत हो कि आशाको मत हो?
मिसन एउटा छ।
पुरानाले गरेनन् भएनन् भनेर नयाँलाई दिएको हो कि अथवा न अब आश गरेर यिनीहरूलाई फाल्नुपर्छ भन्ने उद्देश्यले कि होइन नयाँले गर्छन् भनेर आश गरेर, कि दुइटै?
सबैले नेपालीले गरेकै त्यही हो, हामी सबै नेपालीले गरेकै त्यही हो, दुइटै कुराहरू।
लगभग 2/3 मत रासोपाको, 2 सिटले पुगेन क्यार, 184 हुनुपर्ने 182 मात्र भएछ। यो लेभलको सुनामी नै आउला, लहरै चल्ला भनेर तपाईँलाई चाहिँ एक्सपेक्टेसन थियो कि थिएन, अथवा त्यो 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 तपाईँले भविष्यवाणीबाट देखिसक्नु भएको थियो कि
थियो, रिभोल्युसन भन्ने थियो? रिभोल्युसन भने यही हो होइन, पोजिटिभ रिभोल्युसन भन्ने थियो, अब सकारात्मक रिभोल्युसनै हुने भयो। अब कारणले गर्दाखेरि एक्सपेक्टेड थियो यो कुराहरू मेरो दिमागमा चाहिँ
एक्सपेक्टेड थियो?
पर्सनल्ली, ज्योतिषशास्त्रलाई एकछिन साइड राखौँ पर्सनल्ली।
अब धेरैजनाले सजेसनहरू दिइराख्नु भएको छ। अन्त्यमा तपाईँले पनि अब रासोपाले के कसरी काम गर्नुपर्छ होला तपाईँको अनुसार?
नै मैले दिनुपर्ने सजेसन केही छैन, किन भन्दाखेरि सबै बुझ्ने जान्ने व्यक्तिहरू हुनुहुन्छ त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि मेरो सजेसनको उहाँहरूलाई त्यस्तो आवश्यकता पर्दैन जस्तो लाग्छ। मैले दिने सजेसन्सहरू उहाँहरूको लिस्टमा अलरेडी होला नै होइन, त्यही चिज हो, चाहेको त्यही चिज हो। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि रिपिटेडली भनिराख्नु र रिपिटेडली सल्लाह दिइराख्नुपर्ने, मैले सजेस्ट गर्नुपर्ने अवस्था नआउला, अब त्यो नआओस्।
हस्, thank you so much.
हस्, welcome.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि तपाईँहरूलाई हरेक एपिसोड आउँदाखेरि जानकारी हुन्छ, नोटिफिकेसन आउँछ। Thank you so much. अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। Hare Krishna.
Stories with Sujan.